बदलिएन प्रधानमन्त्री प्रचण्डको कार्यशैली, भाषण र भागबण्डामै व्यस्त। निजी विद्यालय गुठीमा जानै पर्ने व्यवस्था गरौँ भन्दै विद्यार्थी नेताको भनाई। नेपाल ताइवान स्वतन्त्रताको विपक्षमा छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। काठमाडौँ महानगरले प्रशासनिक खर्च घटाएर पूर्वाधारमा थप्यो 9.25 करोड बजेट। विद्युत प्राधिकरणको आइपिओ स्वीकृतिका लागि मन्त्री परिषदमा पठाइयो। भारतले धान आयातको कोटा नदिँदा नेपाल चामल उद्योग समस्यामा। मौसम पूर्वानुमान अपडेट, आजदेखि वर्षाको सम्भावना। प्रधानमन्त्री प्रचण्ड 4 माघमा युगाण्डा जाने। उद्योगमा बिजुली जोडिदिएसँगै दैनिक 8 देखि 11 घण्टासम्म अघोषित लोडसेडिङ। निर्माण व्यवसायीलाई तत्कालै भुक्तानी दिन सरकार तयार। मंगलबारदेखि निर्वाचन आचार संहिता लागू। 21 विकास आयोजनामा राष्ट्रिय स्वतन्त्र पार्टीले पदयात्रा गर्ने। सवारी दुर्घटना न्यूनीकरणका उपायहरू खोज्न कार्यदल गठन। नेपाल र चीन नजिकका छिमेकी र विश्वासीला मित्र हुन् भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। बाह्रमा रामबहादुर बमजन विरुद्ध कर्तव्य ज्यान र बेपत्ता पारेको जाहेरी। विद्यार्थी संगठनहरूको एकै स्वर, सरकारी तलब खानेका छोराछोरीलाई पनि सामुदायिक विद्यालयमै पढाउने व्यवस्था गर्नुपर्छ। भन्सार छलेर ल्याइएका गाडी नक्कली नम्बर प्लेट राखेर बेच्ने गिरोह पक्राउ। फागुन पहिलो सातादेखि बिजुली उत्पादन गर्ने तयारीमा मध्य भोटेकोशी जलविद्युत। खुला मञ्चमा फुटबल ग्राउन्ड बनाउन लागेको भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहको विरोध। राष्ट्रिय सभा चुनाव अपडेट। माघ 2 गतेदेखि आचार संहिता लागू हुने। आचार संहिता लागू भइसकेपछि के के गर्न पाइन्छ, के के पाइन्न, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। भन्सार छलेर ल्याउँदै गरेका एक ट्रक लत्ता कपडा र 135 केजी बोरा प्याज बरामद। हुन्डी कारोबार गरेको आरोपमा 2 जना पक्राउ। उपेन्द्र यादवबाट अस्वीकार भइसकेको क्रान्तिलाई उठाउँदै राजेन्द्र महतो। निजी लगानीका विद्यालयप्रति विद्यार्थी संगठनहरू आक्रामक। झलकराम अधिकारीसँग सुन तस्करी जाँचबुझ आयोगले लियो बयान। पीडितलाई नै खर्च गर्न बाध्य बनाएर बलात्कार। काठमाडौँ आइपुग्यो मेलम्चीको पानी। सिंहदरबारमा धारा खोलेर प्रधानमन्त्रीले वितरण शुभारम्भ गर्दै। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले 10 दिनभित्रमा अनलाइन फारम मार्फत सेवा दिने। बैंक तथा विश्वविद्यालयहरूलाई सूचना आयोगको आदेश। सूचना अधिकारी तोक्नु। घुस लिएको आरोपपछि पोखराको न्यायिक समिति सदस्य भावना श्रेष्ठको राजीनामा स्वीकृत। रामबहादुर बमजन र उनका अनुयायीले भोगचलन गरेको बाराको वन क्षेत्रका संरचना हटाउने तयारी। एनसेल छानबिन समिति प्रतिवेदन बनाउनु अघि बेलायत पुगेर फर्किए संयोजक शर्मा। पत्रकारलाई माइकबाट 2 घण्टा गाली गर्न चाहन्छन् यी व्यक्ति, प्रशासनको मागे अनुमति। इपिएस भाषा परीक्षा 1 महिनापछि धकेलियो। धरानको कार्यपालिका बैठकमै प्रमुख र उपप्रमुखबीच चर्काचर्की, वडाध्यक्ष र कर्मचारी रमिति। चितवनमा स्क्रब टाइफसबाट 4 जनाको मृत्यु। केही कम्युनिस्ट नेता आफ्नै घर डढाएर खरानीको टीका लगाउँदैछन् भन्दै उपमहासचिव गुरुङको भनाई। रेशम अध्यक्ष चुनिएकोमा खुसी छिन् रजिता। कसरी चल्यो असन्तुष्टि र विवादको हल्ला। धरहरा बनाउने मजदुरमाथि श्रम शोषण। दैनिक 10 घण्टा काम गरे पनि 6 महिनादेखि पाएनन् तलब। आफ्नै चलचित्रबाट छोराको डेब्यू किन? नायक विराज भट्ट भन्छन्, समीरलाई सिनेमा बनाइदिन लागेको होइन। चीनबाट फर्के लगत्तै मालदिप्सका राष्ट्रपतिले भने, सानो हौला तर कसैको धम्कीले डराउँदैनौ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड छुट्दा डाको छोडेर रोए सचिव पाण्डे। क्षणभरमै सम्हालिए टोपबहादुर। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा शरीरमा रोग उत्पन्न गराउने 5वटा बानी के के छन्, ती बानीहरूलाई कसरी सुधार्ने र रोगबाट बच्ने, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल माघ 1 गते सोमबार, इस्वी सम्वत 2024 जनवरी 15 तारिक। आज पुष शुक्ल पञ्चमी, माघे संक्रान्ति, मकर संक्रान्ति, घिउ चाकु खाने दिन, मकर स्नान आरम्भ, उत्तरनारायण आरम्भ रहेको छ। दर्शक महानुभावहरू, माघे संक्रान्तिको तपाईँहरूमाझ हार्दिक मंगलमय शुभकामना। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डको कार्यशैली नबदलिएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज काठमाडौँमा मेलम्चीको पानी वितरणको चौथो पटक शुभारम्भ गर्दैछन्। त्यसपछि टुँडिखेलमा थारू र मगर समुदायले आयोजना गरेको छुट्टा छुट्टै कार्यक्रममा सहभागी हुनेछन्। त्यसपछि उनी हेलिकप्टरबाट अर्घाखाँची जानेछन्। अर्घाखाँचीको सदरमुकाम सन्धि खर्कमा पर्यटन प्रवर्धन कार्यक्रम उद्घाटन गर्दै प्रधानमन्त्रीले नेपाल पत्रकार महासंघको जिल्ला शाखाले तयार पारेको पर्यटकीय स्थलहरूको वृत्तचित्र सार्वजनिक गर्नेछन्। 10 पुसमा आफ्नो एक वर्षको समीक्षा सुनाउँदै प्रचण्डले केही पूर्व निर्धारित र अपरिहार्य बाहेक धेरै कार्यक्रम नजाने घोषणा गरेका थिए। केही पूर्वनिर्धारित र अपरिहार्य बाहेक म बाहिरका कुनै पनि कार्यक्रममा नगई नयाँ नीति तथा कार्यक्रम र बजेटको तयारी एवं विकास र सुशासनमा रहेका समस्या समाधान गर्न लाग्ने निष्कर्षमा छु। सरकारको कार्यशैली बदल्न यो एउटा प्रस्थान बिन्दु हुनेछ भन्दै उनले सम्बोधनमा भनेका थिए। तर कार्यशैली बदल्ने आफ्नो घोषणा र प्रतिबद्धता मिच्न प्रधानमन्त्री पहिला दिनदेखि नै अग्रसर देखिए। प्रधानमन्त्री 11 पुसमै उनी हेलिकप्टर चढेर गोर्खाको बारपाक सुलीकोट गाउँपालिकामा जनतासँग प्रधानमन्त्री कार्यक्रममा पुगे। त्यसपछि हेलिकप्टरमै गण्डकी गाउँपालिका स्थित ज्यामिर घाटका आफ्नी नवविवाहित नातिनीको गाउँमा पुगे। सरकारी खर्चमा हेलिकप्टर लिएर पार्टीको कार्यक्रम र परिवारसँग भेटघाटमा हिँडेको भन्दै आलोचना भएपछि 2 दिन प्रधानमन्त्री सार्वजनिक कार्यक्रममा देखिएनन्। त्यसपछि भने उनी पुरानै शैलीमा देखिए। 14 पुसमा प्रधानमन्त्री संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCC को छैठौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनलाई सम्बोधन गर्न पुगे। विभागीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री जाँदा हुने कार्यक्रममा पनि प्रधानमन्त्री नै पुग्नुपर्ने थिएन। मैले पुस 10 गते जनताको नाममा सम्बोधन गर्दै आगामी वर्षका लागि केही नयाँ संकल्पहरू सार्वजनिक गरेको छु। ती संकल्पहरू दृढतापूर्वक कार्यान्वयन गर्दै देशमा आशाको रक्त सञ्चार सहित समृद्धिको आधार तयार पार्नु मेरो प्रमुख प्राथमिकता हुनेछ, उक्त कार्यक्रममा प्रचण्डले भने। प्रतिबद्धता दोहोऱ्याएको 24 घण्टा नबित्दै प्रधानमन्त्री प्रचण्ड 15 पुसमा टुँडीखेलमा आयोजित तमु लोसारको कार्यक्रममा पुगे। 16 पुसमा नेपाली कंग्रेसको केन्द्रीय कार्यालयले आयोजना गरेको बीपी जयन्ती तथा मेलमिलाप दिवसको कार्यक्रममा पनि प्रधानमन्त्रीले लामै समय बिताए। 17 पुसमा काठमाडौँमा भएको कान्तिपुर एजुकेसन समिटको उद्घाटन गर्न प्रधानमन्त्री नै पुगे। 18 पुसमा प्रधानमन्त्रीले राष्ट्रिय इन्जिनियर सम्मेलन दिगो विकासको वर्तमान अवस्था र भविष्य विषयक कार्यक्रम र ललितपुरमा भूकम्प प्रभावित क्षेत्रमा विपद व्यवस्थापन तथा पुनर्निर्माण सम्बन्धी अन्तर्क्रियामा सहभागी हुन पुगे। 19 पुसमा प्रधानमन्त्री प्रचण्ड रामेछापको सुनापति गाउँपालिकामा पुगेर दुईवटा कार्यक्रममा सहभागी भए। नेकपा माओवादी केन्द्रले आयोजना गरेको बेथान वीरता दिवसको कार्यक्रम र गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन गरे। त्यसैगरी 24 पुसमा पनि प्रधानमन्त्रीले माओवादी केन्द्रको बागमती प्रदेश उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेशले काठमाडौँमा गरेको कार्यक्रममा सहभागी भए। 27 पुसमा भने प्रधानमन्त्री नेपाल वादरियो करातेको उद्घाटन गर्न पुगे। यसरी 20 दिनभित्रै प्रधानमन्त्री 15 भन्दा बढी कार्यक्रममा सहभागी भए। प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भने 20 पुसमा संवैधानिक परिषद सम्बन्धी विधेयकको बारेमा छलफलमा भाग लिन संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा र 25 पुसमा भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भएका सम्झौता बारेमा जानकारी दिन कानुन न्याय तथा मानव अधिकार समितिमा जानुबाहेक अरू महत्त्वपूर्ण कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले समय नदिएको बताउँछन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले जति भने पनि कार्यशैली भने बदलिएको छैन। भाषण र भागबण्डामै उनी अहिले व्यस्त रहेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी गठबन्धनको भागबण्डामा उनी दिनहुँ बैठकमा जान्छन्, दिनहुँ भागबण्डाका कुरा हुन्छन्। त्यसमा गर्न खोजिएको भागबण्डा धेरै दिनसम्म मिलेन, उनले त्यसमै धेरै दिन बिताए। तर प्रधानमन्त्री प्रचण्डबाट अपेक्षा राखेका जनता भने निराश हुन थालेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत आफ्ना धारणाहरू राख्न भने नबिर्सनुहोला। नेपाल विद्युत प्राधिकरणले औद्योगिक क्षेत्रमा दैनिक 8 देखि 11 घण्टासम्ममा अघोषित रूपमा लोडसेडिङ गर्न सुरु गरेको छ। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा 23वटा ठूला उद्योगमा काटिएको लाइन जोडिदिएपछि तत्कालै प्राधिकरणले लोडसेडिङ गर्न सुरु गरेको हो। हरेक दिन पिकअप समय अर्थात् बिहान 5 बजेदेखि 11 बजेसम्म र बेलुका पनि 5 बजेदेखि 10 बजेसम्मको समयमा लोडसेडिङ गरिरहेको सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष ध्रुव थापाले जानकारी दिनुभयो। लाइन काट्नु अघि चाहिँ दैनिक 4 घण्टाको दरले लोडसेडिङ भइरहेको थियो, तर 24वटा उद्योगहरूमा लाइन काटेपछि विद्युत उपभोग घटेका कारण प्राधिकरणले औद्योगिक क्षेत्रमा पनि लोडसेडिङ हटाएको थियो। लाइन काटिएका उद्योगहरूमा पुनः लाइन जोडिदिए लगत्तै लामो समय लोडसेडिङ सुरु भएको हो। एकपटक बन्द भएपछि सिमेन्ट उद्योग पुनः तताउने 2-3 घण्टा लाग्छ। त्यसो हुँदा बिहान बेलुका नै लोडसेडिङ हुन थालेपछि उत्पादन नराम्रोसँग प्रभावित भएको छ भन्दै अध्यक्ष थापाले बताउनुभयो। गत वर्ष अधिकतम 7-8 घण्टा लोडसेडिङ हुने गरेकोमा यो वर्ष सुरुवातमै त्यसभन्दा बढी विद्युत कटौती हुन थालेको हो। दर्शक महानुभावहरू, यस समस्यामा कुलमान घिसिङ नराम्ररी फँसेका छन्। पहिला 23वटा उद्योगमा बिजुली काटेसँगै कुलमान घिसिङ विवादमा आएका थिए भने अहिले 8 देखि 11 घण्टासम्म अघोषित लोडसेडिङ काटियो भन्दै यसमा पनि फेरि कुलमान घिसिङ विवादमा पर्न गएका छन्। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ र उपप्रमुख आनन्द विक्रम बेगाबीच नयाँ चरणको द्वन्द्व सुरु भएको छ। 18 महिना यता प्रमुख साम्पाङलाई साथ दिँदै आएका उपप्रमुख बेगा आइतबार पहिलो पटक कड्किन पुगे। उनले आइतबार बसेको कार्यपालिका बैठकमा प्रमुख साम्पाङमाथि खनिए कार्यकक्षबाट राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फोटो हटाएको कुरा निकाल्दै आफ्नो भनाइ सुरु गरेका उपप्रमुख बेगाले आफ्नो बारेमा सार्वजनिक रूपमा गरेको टिप्पणीको पनि निन्दा गरेका छन्। उक्त बैठकमा प्रमुख साम्पाङले केही समयअघि फेसबुकमा सेयर गरेको एउटा कन्टेन्ट लिएर आपत्ति जनाएका छन्। आफूलाई विषालुको संज्ञा दिएको उक्त सामग्रीलाई लिएर बेगाले आक्रोश पोख्दै आपत्ति जनाएपछि बैठक हलमै तनाव भएको हो। तपाईँले खेलाँची गरेको हो, किन त्यो कन्टेन्ट सेयर गर्नुभयो? उपप्रमुख बेघाले आक्रोशित मुद्रामा भने, तपाईँलाई आँखा चिम्लेर काँधमा बोकेर हिँडेको हो, तर जसले बोक्छ उसको टाउकोमा दिशा पिसाब गर्दै नहिँड्नुहोस्। उनले आफू पनि जनताको म्यान्डेट पाएर आएको बताए। मलाई उपप्रमुख तपाईँले बनाएको हो र कानुन बाहिरको तपाईँको आदेश मान्दिन भन्दै उनले भने। उपप्रमुख बेघाले आफूबारेमा विवादित स्ट्याटस हटाउन र असहयोग गरेको पुष्टि गर्न बारम्बार चुनौती दिए। जवाबमा प्रमुख साम्पाङले बोलिसकेको कुरा फिर्ता नहुने बताएका थिए। आफूले भिडियो सेयर गर्नुका कारण पनि उनले सुनाए। प्रमुख राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएको विषयमा उपमहानगरपालिकाको लेटर प्याड प्रयोग गरेर बेघाले क्षमा मागेका थिए। प्रमुख हर्क साम्पाङले बेघाको यस्तो कार्यले असहयोग भएको आरोप लगाए। माफी माग्नु पर्यो भने मैले माग्ने हो, तपाईँले त्यसरी माग्ने होइन, प्रमुख साम्पाङले बैठकमा भने। बेघाले 18 महिनादेखि निरन्तर साथ दिए पनि अहिले घाँटी अठाएको बताएका छन्। आफूमाथि लगाएको आरोप पनि पुष्टि गर्न उनलाई चुनौती दिए। आफूलाई लगाएको आरोप बारेमा प्रश्न जवाफ नदिएसम्म बैठकमा बोलिरहने पनि कुरा राखे। बेघाले 18 महिना त आफूले गरेको सहयोग बारेमा पुष्टि गर्न चुनौती दिँदै त्यो पुष्टि गर्न नसकेपछि अब अवरोध थाल्ने बताए। तर उता प्रमुख साम्पाङले बोलिसकेको कुरा नफर्किने बताउँदै राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएको बारेमा उपप्रमुख बेघाले उपमहानगरको लेटर प्याड प्रयोग गरेर असहयोग गरेको बताए। उपप्रमुख बेघाले आफूलाई त्यही कुरामा पनि असहयोग गरेको उनले बताए। प्रमुख साम्पाङ र उपप्रमुख बेघाबीच बैठक हलमै चर्काचर्की भएपछि वडाध्यक्षहरूले बोल्ने समय मागे। वडाध्यक्षहरूले कार्यपालिका बैठकमै झगडा र विवादले धरानको बेइज्जत भएको गुनासो गरे। कार्यपालिका बैठकको झगडा र विवादले धरानको बेइज्जत भइरहेको वडाध्यक्षहरूले बताए। उनीहरूले प्रमुख र उपप्रमुखसँगै कार्यपालिकाका सबैजना मिलेर अघि बढ्न र अभिभावकीय भूमिका खेल्न भने। केही महिना अघिसम्म प्रमुख र वडाध्यक्षहरूबीच चर्काचर्की हुँदा उपप्रमुख बेघाले मिल्न आग्रह गर्थे, तर आइतबारको कार्यपालिका बैठकमा भने वडाध्यक्षहरूले प्रमुख र उपप्रमुखहरूलाई मिलेर अघि बढ्न सुझाए। कार्यपालिका बैठकमा उपस्थित 17 नम्बर वडाका वडाध्यक्ष मनोज भट्टले जनप्रतिनिधिका कारण धरान बदनाम हुँदै गएको बताएका छन्। दर्शक महानुभावहरू, प्रमुख र उपप्रमुख बीच बाझो भएपछि आइतबार बिहान 8 बजे बसेको बैठक स्थगित भएको थियो। दर्शक महानुभावहरू, 5 वर्षदेखि निर्माणाधीन धरहरा पुनर्निर्माणमा मजदुरहरूमाथि चरम श्रम शोषण भएको पाइएको छ। 6 महिनादेखि तलब नपाएपछि कामदारहरू चाउचाउ खाएर काम गर्न बाध्य भएका छन्। ठेकेदारले समयमा तलब नदिएपछि घर खर्च चलाउन कठिन परेको उनीहरूको गुनासो छ। पानीको समेत समस्या भएको उनीहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाले कामदार बस्दै आएको टुँडीखेलको संरचना नहटाएपछि गत बुधबार डोजर चलाएको थियो। त्योपछि झनै उनीहरूलाई समस्या भएको छ। डोजर चलेका बेलामा एकै थालमा दुईजना कामदारले खाना खाइरहेका थिए। कोही चाउचाउ खाइरहेका देखिन्थे, कोही भने आफ्ना लत्ता कपडा बोकेर त्यहाँबाट बाहिरिए। समयमा पसिनाको कमाई नपाएपछि उनीहरू आक्रोशित भए। बासको समेत ठेगाना नभएपछि उक्त दिन निर्माण भइरहेको धरहरामा ठेकेदारकै अगाडि नाराबाजी समेत गरेका थिए। सबै समस्या समाधान गर्ने आश्वासनपछि अहिले उनीहरू काममा फर्किएका छन्। एक कामदारले भने, 6 महिनादेखि तलब पाएका छैनौँ। ठेकेदारले 3 तलामा काम भन्छ, हाम्रो घर परिवार भोकै मर्छ, यसरी हामी कसरी काम गर्न सक्छौँ भन्दै उनले भने। उनका अनुसार शौचालयको पनि समस्या छ। शौचालय जान पनि बिहान लाइन लाग्नुपर्छ, हामीलाई साह्रो बिजोकले राखियो, ती कर्मचारीले भने। कामदार दिनेश कार्कीका अनुसार उनले आएपछि एकपटक मात्रै तलब पाए। गत असोजमा पैसा आएको थियो उनले भने, त्यसपछि हालसम्म पाएका छैनौँ। सरकारले गत साउन 1 गतेदेखि चिया बगान बाहेकका श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 17,300 तोकेको छ। धरहरा निर्माणमा खटिएका कामदारले उक्त तोकिएको पारिश्रमिक पाउँदैनन्। मासिक रूपले कहिले 12,000 त कहिले 13,000सम्म मात्रै पाउँछन्। खाना र बस्नका लागि भने पैसा तिर्नु पर्दैन, अर्को एक कर्मचारीले भने। उनका अनुसार 9-10 घण्टा काममा खट्नुपर्छ अथवा काम गर्नुपर्छ। घण्टाको 75 रुपैयाँ छ। काम धेरै अप्ठ्यारो छ, तर नगरी सुख छैन, ती कामदारले भने। तत्काल पारिश्रमिक दिन पनि उनले सम्बन्धित ठेकेदारसँग माग गरे। हाम्रो पनि परिवार छ, परिवार पाल्नलाई म यहाँ काम गर्न आएको हुँ, यसरी पैसा पाइएन भने काम गर्न पनि मन लाग्दैन उनले भने। कामदारहरूका अनुसार कर्मचारीहरू नयाँ र पुराना छन्, त्यही अनुसार धेरै थोरै पारिश्रमिक तोक्ने गरिएको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, श्रम शोषणमाथि सरकार भने अहिलेसम्म मौन रहेको छ। 2072 वैशाख 12 मा गएको भूकम्पले ऐतिहासिक धरहरा ढलेको थियो। उक्त धरहरा निर्माणको लागि अहिले श्रमिकहरू दिनरात नभनी लागि परेका छन्। त्यति श्रम गर्दा पनि उनीहरूले अहिले आफ्नो तलब भने पाएका छैनन्। दर्शक महानुभावहरू, यसबारेमा सरकारको गम्भीर ध्यानाकर्षण हुन आवश्यक छ।
पूर्व गृहमन्त्री बालकृष्ण खाँड रिहा भएको दिन एउटै मुद्दामा थुनामा रहेका पूर्व गृह सचिव टेकनारायण पाण्डे सबैले सुन्ने गरी आवाजै निकालेर रोएको पाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पाण्डे खाँड छुटेको दिन सबैले सुन्ने गरी गुवा गुवा रोएको केन्द्रीय कारागारका सूचना अधिकारी मित्रलाल लुइटेलले हामीसँग बताए। उहाँ पाण्डे बालकृष्ण खाँड छुटेको दिन बेसरी चिच्याएर रुनु भएको थियो। केन्द्रीय कारागारका सूचना अधिकारी मित्रमिलन लुइटेलले हामीसँग भने, धुरुधुरु होइन, आवाजै निकालेर रुनुभयो। पूर्व गृहमन्त्री खाँडलाई उच्च अदालत पाटनले मङ्सिर 28 गते 30 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। त्यो खबर पाण्डेले जेलका नाइके मार्फत थाहा पाएका थिए। उहाँलाई खबर सुनाइदिउ भनेर सुनाएको त रुन थाल्नुभयो। हामी त के गर्ने के नगर्ने अन्यलमा पर्यौं। जेलका नाइकीको कुरा उद्धृत गर्दै अर्का एक सुरक्षा अधिकारीले हामीसँग भने, उच्च अदालतको आदेशपछि खाँड सम्पत्ति शुद्धिकरणमा समेत 15 लाख धरोटीमा छुटेका थिए। एकै मुद्दामा थुनामा रहेका खाँड छुटेपछि पाण्डे थप निराश देखिएका छन्। उनको दैनिकी पूजापाठमा बितिरहेको छ। उनलाई भेट्न परिवारका सदस्य बाहेक कोही आउँदैनन्। पाण्डे सरलाई भेट्न आफन्तहरू नितान्त घरमा मान्छेहरू भन्दा अरू आउनु भएको छैन, सूचना अधिकारी लुइटेलले हामीसँग भने। केन्द्रीय कारागारमै रहेका नेकपा एमालेका नेता एवं निलम्बित सांसद टोपबहादुर रायमाझीले पनि पूर्व गृहमन्त्री खाँड छुटेको कुरा कारागारका नाइके मार्फत सुनेका रहेछन्। सुरुमा खाँड छुटेको थाहा पाउँदा केही निराश भएका रायमाझी तत्काल सम्हालिएका रहेछन्। रायमाझी केही बेर निराश देखिनु भएको थियो, तर केही समयपछि सामान्य अवस्थामा आउनुभयो। सूचना अधिकारी लुइटेलले हामीसँग भने, छोरा सन्दीप रायमाझीको रिहाईको दिन खुसी देखिएका रायमाझीको दैनिकी अन्य समयमा भने सामान्य हिसाबले बितिरहेको छ। कारागार स्रोतका अनुसार रायमाझीले सामान्य मेसमै खाना खान्छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल ताइवान स्वतन्त्रताको विपक्षमा रहेको बताएका छन्। काठमाडौँमा चिनिया नयाँ वर्षको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले ताइवान चीनकै अभिन्न अङ्ग भएको बताएका हुन्। आफ्नो चीन भ्रमणका क्रममा जारी संयुक्त वक्तव्यमा ताइवान स्वतन्त्रता बारेमा नेपालको दृष्टिकोण प्रष्ट पारेको भन्दै उनले भने, हामी फेरि भन्न चाहन्छौँ, हामी ताइवान स्वतन्त्रताको विपक्षमा छौँ। ताइवान चीनकै अभिन्न अङ्ग हो। नेपाल एक चीन सिद्धान्तप्रति स्पष्ट र दृढ रहेको उल्लेख गर्दै उनले आन्तरिक तथा बाह्य मामिलामा आएको परिवर्तनबाट यो प्रतिबद्धतामा प्रभावित नहुने समेत बताएका छन्। नेपाल ताइवान स्वतन्त्रताको विपक्षमा छ भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। भारतमा सहुलियतबाट धान ल्याउन नपाएपछि नेपाली चामल उद्योगहरू सङ्कटमा परेका छन्। यसले चामलको उपभोक्ता मूल्य समेत बढ्ने उनीहरू बताउँछन्। सरकारी तथ्याङ्क अनुसार हरेक वर्ष भारतबाट 5 देखि 6 लाख मेट्रिक टन धान आयात हुने गरेको छ। आर्थिक वर्ष 2077-78 मा 6.5 लाख मेट्रिक टन धान आयात भएको थियो। त्यसपछि क्रमशः 5,46,000 र 5,58,000 मेट्रिक टन धान आयात भएको छ। चालु आर्थिक वर्षमा पनि 1,10,000 मेट्रिक टन धान आयात भइसकेको छ। धानकै हाराहारीमा भारतबाट चामल पनि आयात हुने गरेको छ। पछिल्लो समय भारतले महँगो चामल मात्र निर्यातमा गर्न दिएको छ भने धानमा 20% निर्यात शुल्क लगाएको छ। नेपाललाई 6 लाख टन धान निर्यातमा शुल्क नलिने गरी कोटा तोकियो। त्यो कोटाको अवधि यही सेप्टेम्बरमा सकियो। अहिले भारतबाट आयात गरिने धानमा 20% निर्यात शुल्क तिर्नु परेको उद्योगीहरू बताउँछन्। यसले नेपालका उद्योगहरूलाई समस्या परेको नेपाल चामल तेल दाल उत्पादक संघका अध्यक्ष कुमुद दुगडले बताउनुभयो। खास गरी नेपालमा लोकप्रिय रहेको जिरा मसिनो चामलको कच्चा पदार्थको रूपमा रहेको कर्तनी धानमा समस्या परेको छ। यद्यपि भारतले धान आयातको कोटा नदिँदा नेपाल चामल उद्योग समस्यामा परेको छ र चामलको मूल्य बढ्न सक्ने बताइएको छ। दर्शक महानुभावहरू, आजदेखि वर्षाको सम्भावना रहेको बताइएको छ। नेपालमा आज पश्चिमी वायुको आंशिक प्रभाव परेको छ, जसका कारण पहाडी भूभागमा आंशिक बदली भई बाँकी भूभागमा सामान्यतया मौसम सफा रहेको छ। आज बिहान तराईका अधिकांश स्थानहरूमा हुस्सु कुहिरो लागेको छ भने राति कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको छ। त्यसैगरी आज रातिदेखि भने गण्डकी, कोशी र बागमती प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षाको तथा देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। मंगलबार भने केही ठाउँमा वर्षा हुनेछ भने कोशी र गण्डकीका थोरै ठाउँ र बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यानि कि आजदेखि वर्षाको सम्भावना रहेको छ। तपस्वीको भेषमा अपराधको श्रृङ्खला मच्चाएका रामबहादुर बमजन विरुद्ध प्रहरीमा थप दुईवटा जाहेरी परेको छ। गत बुधबार काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 6 हात्तीगौडा स्थित आफ्नै घरबाट पक्राउ परेपछि रामबहादुर बमजन विरुद्ध जिल्ला प्रहरी कार्यालय बारामा दुईवटा जाहेरी परेको हो। कार्यालय प्रमुख एवं एसपी सुरेश काफ्लेका अनुसार कर्तव्य ज्यान सम्बन्धी कसुर र बेपत्ता पारिएको सम्बन्धी कसुरमा जाहेरी परेको हो। सर्लाहीको बागमती नगरपालिकाकी रिताको परिवारले बमजन विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा जाहेरी दिएको हो। यस्तै बाराका सुरेश आले मगरलाई बेपत्ता पारेको भन्दै परिवारले जाहेरी दिएको छ। जाहेरी परेसँगै प्रहरीले यस घटना सम्बन्धी अनुसन्धान अघि बढाएको एसपी काफ्लेले बताए। हामी बमजनलाई ल्याएर अनुसन्धान अघि बढाउँछौँ भन्दै उनले भने, बमजन हाल महोत्तरी कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। काठमाडौँमा पक्राउ परेपछि बमजनलाई बिहिबार सर्लाही अदालतमा पेश गरिएको थियो। जिल्ला न्यायाधीश विष्णुप्रसाद रेग्मीको एकल इजलासले बिहिबार उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। त्यसपछि उनलाई महोत्तरी कारागार चलान गरिएको हो। अदालतमा बमजनले 12-14 वर्षीय किशोरीलाई बलात्कार र यौन दुरुपयोग गरेको मुद्दामा सुनवाई भएको थियो। बमजन विरुद्ध सर्लाहीमा जिल्ला अदालतबाट 2076 माघ 13 गते पक्राउ पुर्जी जारी भएको थियो। दर्शक महानुभावहरू, रामबहादुर बमजन बारेमा एउटा अर्को ठूलो खबर रहेको छ। तपस्वी भनिएका रामबहादुर बमजन र उनका अनुयायीले पर्सा राष्ट्रिय निकुञ्जको कोर क्षेत्रभित्र बनाएका संरचना हटाउन निकुञ्जले पहल सुरु गरेको छ। तपाईहरूले साँचो सुन्नुभयो। तत्कालीन जिल्ला र वन कार्यालयको क्षेत्राधिकारभित्र रहेको हलखोरिया र आसपासको क्षेत्रमा 2062 जेठदेखि रामबहादुर बमजन र उनका अनुयायीले भौतिक संरचना बनाएर भोगचलन गर्दै आएका थिए। बमजनले ध्यान गरेको स्थलमा अहिले पनि केही अनुयायीले दैनिक सरसफाई र पूजाआजा गर्ने गर्दछन्। सो ठाउँमा 2074 सालपछि निकुञ्ज कर्मचारी र सेनाको टोलीले भवनको झ्याल भत्काएको थियो। भत्किएको संरचनामा पनि बमजनका केही अनुयायी बस्दछन्। बमजन बाराको हलखोरियामा ध्यानमा बस्दा 14 वर्षका थिए। 2072 सालमा हलखोरियालाई निकुञ्जको विस्तारित क्षेत्रभित्र समेटेपछि कोर क्षेत्रभित्र बनेका भवनहरूको झ्याल सेना र निकुञ्जले भत्काएको हो। पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र खतिवड़ाले बमजनको विषयमा केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन गरिरहेकाले मन्त्रालय वा विभागबाट कुनै पनि निर्देशन आउन साथ बाँकी भएका संरचना हटाउन पनि बताएका छन्। हुन त राष्ट्रिय निकुञ्जभित्र बनेका संरचना हटाउन हामीलाई माथिको आदेश कुर्नु पर्दैन, तैपनि यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासोको विषय भएकाले मन्त्रालय विभागबाट के निर्देशन आउँछ भनेर हामी कुरिराखेका छौँ भन्दै उहाँले बताउनुभयो। विशेष गरी रामबहादुर बमजन र उनका अनुयायीले भोगचलन गरेको बाराको वन क्षेत्रका संरचना हटाउने तयारी गरिएको छ। निर्वाचन आयोगले माघ 2 गतेदेखि निर्वाचन आचार संहिता लागू गर्ने भएको छ। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार माघ 2 गतेदेखि आचार संहिता लागू हुने बताए। राष्ट्रिय सभाको निर्वाचन सम्पन्न नभएसम्मका लागि आचार संहिता लागू गर्न लागि हो। राष्ट्रिय सभामा 19 सिटका लागि माघ 11 गते चुनाव हुँदैछ, जसका लागि 8 दलबाट 52 जनाले उम्मेदवारी दिएका छन्। आयोगले निर्वाचन आचार संहिता 2079 को दफा 4 को दफा 5 को खण्ड क खण्ड क 1 को र खण्ड 6 दफा 9 दफा 14 दफा 16 दफा 17 दफा 18 दफा 21 र दफा 22 को व्यवस्था लागू गर्न लागेको हो। निर्वाचनको 24 घण्टा अगाडि मौन अवधि सुरु हुने पनि आयोगले जनाएको छ। आयोगका अनुसार माघ 8 गते मध्यराति 12 बजेदेखि उक्त मौन अवधि सुरु हुन्छ। त्यस अवधिमा निर्वाचनको प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी गर्न पाइन्न। मतदान स्थलको 200 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनु पर्ने, कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न र प्रचार गर्न नहुने भनिएको छ। निर्वाचन आचार संहिताले कुनै पनि सार्वजनिक स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष विपक्षमा प्रयोग गराउन वा गर्न नपाइने उल्लेख गरिएको छ। आयोगले निर्वाचनका लागि सार्वजनिक संस्था, विद्यालय, विश्वविद्यालय लगायत क्षेत्रमा पनि प्रचार प्रसार तथा भेला नगर्न निर्देशन दिएको छ। त्यस्तै ज्येष्ठ नागरिक, महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र अपाङ्गता भएका व्यक्तिको भावनामा आँच आउने वा चरित्र हत्या हुने गरी निर्वाचन प्रचार प्रसार गर्न वा गराउन तथा बालबालिकाहरूलाई निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न वा गराउन नहुने पनि आयोग प्रवक्ता पौडेलले बताए। आचार संहिता अनुसार प्रचलित कानुन बमोजिम निषेध गरिएको समय र स्थानमा अवरोध हुने गरी कुनै पनि किसिमको जुलुस, आमसभा, कोणसभा, बैठक भेला गरी निर्वाचन प्रचार प्रसार गर्न वा गराउन नहुने भनिएको छ। सामाजिक सञ्जालमा गलत, भ्रामक समाचार वा द्वेषपूर्ण सूचना प्रवाह गर्न वा गराउन, निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, दुष्प्रचार गर्ने, भ्रामक सूचना सम्प्रेषण गर्ने, अपमान गर्ने, द्वेषपूर्ण भाषण, हेट स्पिच गर्ने जस्ता भ्रामक टीका टिप्पणी गर्न वा गराउन नहुने व्यवस्था गरिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय सभा चुनावको लागि उक्त चुनाव अवधिभर कामहरू गर्न पाइने अथवा गर्न नपाइने हामीले बताए अनुसार हुने बताइएको छ। वर्षायाममा मेलम्ची नदीमा आएको बाढी र पहिरोका कारण खानेपानी आयोजनामा क्षति पुगेपछि बन्द भएको मेलम्चीको पानी मर्मतपछि फेरि काठमाडौँ आइपुगेको छ। पानी सङ्कलन तथा प्रशोधन केन्द्र सुन्दरी जलमा दैनिक 17 करोड लिटर पानी आइरहेको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय परिसरमा रहेको धारा खोलेर मेलम्चीको खानेपानी वितरणको पुनः शुभारम्भ गर्ने बताएका छन्। आज बिहान वितरण शुभारम्भ गर्न लागेको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जाकी अहमद अन्सारीले हामीलाई जसअनुसार आजदेखि मिनभवन र अनामनगर क्षेत्रमा पनि पानी वितरण हुनेछ। मेलम्ची खानेपानी विकास समितिका प्रमुख अन्सारीले भने, आजदेखि काठमाडौँ खानेपानी सिस्टममा दैनिक 17 करोड लिटर पानी आउँछ। सबै पानी सबैतिर एकैचोटि वितरण गर्न सकिँदैन। एउटा एउटा गरेर पानी भण्डारण तथा वितरण केन्द्रमा भर्ने काम भइरहेको छ। सुरुमा अनामनगर र मिनभवनको पानी भण्डारण तथा वितरण केन्द्रमा भर्ने काम भइरहेको छ। त्यसपछि क्रमशः खुमलटार, बालाजु, बोडे सबैतिरका खानेपानी भण्डारण केन्द्रमा पनि पानी भरेर वितरण गरिनेछ। एक दुई दिनभित्रमा सबै ठाउँमा पानी वितरण भइसक्ने अन्सारीले जानकारी दिए। मेलम्ची खोलाबाट गत बुधबारदेखि पानी पठाउन थालिएकामा सुन्दरी जलको पानी भण्डारण तथा प्रशोधन केन्द्रमा शनिबार 8.5 करोड हाराहारी पानी आएको थियो। आइतबारदेखि सुरुङ पूर्ण रूपमा भरिएर 17 करोड लिटर पानी आइरहेको उनले बताए। सुन्दरी जलमा पानी प्रशोधन भएर सो परिणामको पानी वितरण प्रणालीमा जाने अन्सारीले जानकारी दिनुभयो। गत पुस 3 गते मेलम्ची खानेपानी विकास समितिले 28 दिनभित्र काम सक्ने गरी निर्माण व्यवसायीसँग सम्झौता गरेको थियो। त्यसपछि दिउँसो र राति गरेर दुई सिफ्टमा काम गराएर 28 दिनको कार्ययोजना भन्दा अगाडि नै पानी ल्याउन सफल भएको अन्सारीले बताउनुभयो। विशेष गरी मेलम्चीको पानी काठमाडौँ आइपुगेको छ भने सिंहदरबारमा धारा खोलेर प्रधानमन्त्री प्रचण्डले वितरण शुभारम्भ गर्ने भएका छन्। विद्यार्थी नेताहरूले निजी विद्यालयहरूलाई शैक्षिक गुठीमा लैजानुपर्ने बताएका छन्। आज प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा सम्बन्धी विधेयकमाथिको छलफलमा विद्यार्थी संगठनका नेताहरूले निजी विद्यालयलाई निश्चित समय तोकेर गुठीमा लैजानुपर्ने बताएका हुन्। नेपाली कङ्ग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पाले निश्चित समय दिएर निजी विद्यालयलाई गुठीमा जानुपर्ने व्यवस्था गर्नुपर्ने बताए। एमालेको विद्यार्थी संगठन अनेरास्ववियुका अध्यक्ष समिक बडालले पनि शिक्षामा निजी लगानी बन्द गर्नुपर्ने बताए। कम्पनीमा रहेका निजी शिक्षण संस्थालाई निश्चित अवधि तोकेर गुठीमा लैजाने प्रावधान राख्नुपर्छ भन्दै उनले भने। माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारी अध्यक्ष पञ्जा सिंहले शिक्षामा व्यापार रोक्ने गरी कानुन बनाउनु पर्ने बताइन्। शिक्षा व्यापार होइन, माफियाको स्वार्थबाट सरकार प्रभावित हुनुहुँदैन, त्यसैले निजी शिक्षण संस्था गुठीमा लानुपर्छ भन्दै उनले भनिन्। एकीकृत समाजवादीको विद्यार्थी संगठन अनेरास्ववियुकी अध्यक्ष आरती लामाले निजी विद्यालयलाई गुठीमा जान 5 वर्ष समेत दिन सक्ने बताइन्। निजी शिक्षण संस्थाले लिने शुल्कलाई पनि नियमन गर्नुपर्ने उनको भनाइ छ। महँगो शैक्षिक शुल्ककै कारण बढाउन नसक्ने त्रासले 100 भन्दा बढी सन्तान जन्माउन नचाहनेको संख्या बढ्दै गइरहेको अध्यक्ष लामाले बताइन्। छलफलमा नेपाल विद्यार्थी संघका अध्यक्ष दोजाङ शेर्पाले शिक्षक तथा प्रधानाध्यापक खुला प्रतिस्पर्धाबाट नियुक्त हुनुपर्ने व्यवस्था विधेयकमा राख्नुपर्ने बताए। उनले शिक्षक आन्दोलनपछि सरकारले गरेको सहमति कार्यान्वयन हुनुपर्नेमा पनि धारणा राखेका छन्। यद्यपि निजी विद्यालय गुठीमा जानै पर्ने व्यवस्था गरौँ भन्दै विद्यार्थी नेताहरूले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माणको काम सुस्त रहेका 21वटा विकास आयोजनामा पदयात्रा गर्ने भएको छ। विभिन्न मितिमा ठेक्का लागे पनि निर्माण निकै सुस्त रहेका आयोजना छिटो पूरा गर्न दबाब दिने उद्देश्यले पदयात्रा गर्न लागि रासोपाका उपसभापति डीपी अर्यालले जानकारी दिनुभयो। कुन कुन आयोजनामा पदयात्रा गर्ने भन्ने टुङ्गो रासोपाको 3 माघमा बस्ने केन्द्रीय समितिले लगाउनेछ। अलपत्र भएका जुनसुकै आयोजना पनि हुन सक्छ। पदयात्रा गर्ने सडक आयोजना मात्र होइन। उपसभापति अर्यालले हामीसँग भने, पटक पटक अवधि थपिएको, सम्पन्न हुन नसकेको योजनाहरूमा पदयात्रा गरेर सरकारलाई खबरदारी गर्ने तयारी हो। पदयात्रामा केन्द्रीय नेता र सांसदहरू सहभागी हुने अर्यालले जानकारी दिए। सांसद सहित नेताहरू को कहाँ जाने निर्णय बैठकबाट लिन्छौँ भन्दै उनले भने। यसअघि शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा रासोपाका सभापति रवि लामिछानेले 21वटा आयोजनामा पदयात्रा गर्ने घोषणा गरेका थिए। उनले पार्टीका 21 जना सांसदले एक एकवटा आयोजनाको जिम्मा लिएर पदयात्रा गर्ने बताएका थिए। यसअघि पुस 9 गतेदेखि रासोपाले विस्तारको काम भइरहेको पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल खण्डको 113 किलोमिटरको पदयात्रा गरेको थियो। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को बजेटबाट प्रशासनिक खर्च घटाएर पूर्वाधारमा रकम थप्ने भएको छ। आइतबार सुरु 14औं नगरसभामा उपप्रमुख सुनिता डंगोलले बजेट तथा कार्यक्रमको संशोधन प्रस्ताव राखेकी छिन्। उनले कार्यालय सञ्चालन र प्रशासनिक खर्च, आर्थिक विकास र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रबाट 9 करोड 21 लाख कटौती गरी पूर्वाधार विकास र सामाजिक विकास क्षेत्रमा सोही बराबरको बजेट थप्न प्रस्ताव गरेकी छन्। स्वीकृत निजी तथा कार्यक्रम बजेटको लक्ष्य हासिल गर्न बजेट कार्यक्रममा केही हेरफेर गर्न जरुरी रहेको देखियो। विनियोजित रकममध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिएको, केही अत्यावश्यक योजना तथा कार्यक्रमहरूका लागि बजेट विनियोजन गर्नुपर्ने देखिएकाले संशोधन प्रस्ताव गर्नु परेको उनले भनिन्। महानगरपालिकाले आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा 4 अर्ब 27 करोड 41 लाख 50 हजार रुपियाँ खर्च गरेको छ। उपप्रमुख डंगोलका अनुसार यो लक्ष्यको 17.78% मात्र हो। यस वर्ष महानगरले 24 अर्ब 4 करोड 54 लाख 1 हजार रुपियाँ विनियोजन गरेको छ। भएको खर्चमध्ये पूर्वाधार विकासमा 11.64%, आर्थिक विकासमा 13.34%, सामाजिक विकासमा 18.79% खर्च भएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रबाट 10.84% खर्च भएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा 36.47% खर्च भएको महानगरको तथ्याङ्क रहेको छ। विशेष गरी काठमाडौँ महानगरपालिकाले प्रशासनिक खर्च घटाएर पूर्वाधारमा 9.25 करोड बजेट थप गरेको छ। नेपाल विद्युत प्राधिकरणलाई प्रिमियम मूल्यमा धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ जारी गर्न दिने प्रस्ताव मन्त्री परिषदमा पेश भएको छ। प्राधिकरणलाई आइपिओ निष्कासन गर्न दिने प्रस्ताव स्वीकृतिका लागि ऊर्जा मन्त्रालयले मन्त्री परिषदमा पठाएको ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले जानकारी दिनुभयो। अर्थ मन्त्रालयले आइपिओ निष्कासनका लागि सहमति दिएसँगै यस सम्बन्धी प्रस्ताव ऊर्जाले अघि बढाएको हो। प्राधिकरणको जारी पुँजी 3 खर्ब पुर्याएर त्यसको 10% सेयर सर्वसाधारणमा जारी गर्ने तयारी गरिएको छ। प्राधिकरणले संस्थाको वित्तीय पुनर्संरचना गरी नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम संस्थाको सेयर सर्वसाधारणमा बिक्री गर्ने भएको हो। प्राधिकरण सञ्चालक समितिको गत 25 गते मङ्सिरमा बसेको बैठकले आइपिओ जारी गर्ने निर्णय गरेको थियो। प्राधिकरणले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा प्रति सेयर 130 रुपियाँ प्रिमियम सहित प्रति किता 230 रुपियाँ आइपिओ जारी गर्ने निर्णय भएको विद्युत प्राधिकरणका एक सञ्चालकले बताए। प्राधिकरणले जारी पुँजी 3 खर्ब रुपियाँको 10% सेयर सर्वसाधारणलाई जारी गर्ने निर्णय गरेको छ। त्यस हिसाबले 30 अर्ब पुँजी सङ्कलनका लागि 30 करोड किता सेयर निष्कासन हुनेछ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073मा खुद सम्पत्ति नेटवर्थको 2 गुणासम्ममा प्रति सेयर मूल्य कायम गरी प्रिमियम मूल्यमा आइपिओ जारी गर्न सक्ने व्यवस्था रहेको छ। हाललाई प्रस्तावित अधिकृत पुँजीको 10% सम्म सर्वसाधारणलाई सेयर जारी गर्न ऊर्जा मन्त्रालय मार्फत मन्त्री परिषदमा स्वीकृतिका लागि अनुरोध गरिएको हो। विशेष गरी विद्युत प्राधिकरणको आइपिओ स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिएको छ। असंलग्न राष्ट्रहरूको सम्मेलनमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 माघमा युगाण्डा जाने भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री नेतृत्वको नेपाली प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव सेवा लम्साल, प्रधानमन्त्रीकी छोरी गंगा दाहालका साथै उच्च सरकारी अधिकारीहरू रहनेछन्। 5 माघमा असंलग्न राष्ट्रहरूको सम्मेलनको एउटा सत्रमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्न सक्नेछन् भने सम्मेलनमा सहभागी राष्ट्रका प्रतिनिधि मण्डल प्रमुखहरूलाई युगाण्डाका राष्ट्रपतिले आयोजना गर्ने रात्रिभोजमा सहभागी हुनेछन्। सम्मेलनका क्रममा प्रधानमन्त्रीले द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। सम्मेलन अघि मन्त्री स्तरीय बैठक भएकाले परराष्ट्र मन्त्री साउद भने 2 माघमै युगाण्डा जानेछन्। प्रधानमन्त्री 7 माघमा स्वदेश फर्किने कार्यक्रम रहेको छ। विशेष गरी प्रधानमन्त्री प्रचण्ड 4 माघमा युगाण्डा जाने भएका छन्। विभिन्न आयोजना निर्माण बापत सरकारले निर्माण व्यवसायलाई गर्नुपर्ने भुक्तानी तत्काल गर्न सरकार तयार भएको छ। आइतबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ सचिव डाक्टर कृष्ण हरि पुष्कर, भौतिक मन्त्रालयका सचिव केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक सुशील बाबु ढकाल सहितको छलफलले भुक्तानीको प्रक्रिया तत्काल अगाडि बढाउने निर्णय गरेको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार छलफलमा प्रधानमन्त्री प्रचण्डले निर्माण व्यवसायलाई गत आर्थिक वर्षमा काम गरे बापत भुक्तानी गर्न बाँकी 1 अर्ब 71 करोड र चालु आर्थिक वर्षको अहिलेसम्मको दायित्व 6 अर्ब 30 करोड रुपियाँ तत्काल निकासा गर्न अर्थमन्त्रीलाई निर्देशन दिएका छन्। प्रधानमन्त्रीको निर्देशनपछि भएको छलफलमा अर्थ मन्त्रालयले आइतबार नै भुक्तानीको प्रक्रिया अगाडि बढाउन तयार भएको प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले बताउनुभयो। निर्माण व्यवसायलाई तत्कालै भुक्तानी दिन सरकार तयार भएको छ। विद्यार्थी संगठनहरूले सरकारी कोषबाट पारिश्रमिक लगायत सेवा सुविधा लिनेका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउने कानुनी व्यवस्था गर्न लबिङ गरेका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा आइतबार भएको छलफलमा विद्यार्थी संगठनका नेताहरूले सामुदायिक विद्यालय सुरक्षाका लागि यो व्यवस्था कानुनमै समावेश गर्न सुझाव दिएका छन्। नगर प्रमुख, शिक्षक, मुख्यमन्त्री, प्रधानमन्त्री सबैको छोराछोरी सार्वजनिक विद्यालयमा पढाउन जोड दिनुपर्छ। नेपाली कंग्रेसको भातृ संस्था नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले भने पुँजीवादी देशहरूले पनि शिक्षा निशुल्क गरेका छन्। हामी समाजवाद उन्मुख देशले माध्यमिक तहसम्म निशुल्क गर्न लाग्नुपर्छ। उनले विद्यालयको पाठ्यक्रममा फाइनेन्सियल लिटरेसी र कोडिङ सिकाउनु पर्ने बताएका छन्। माध्यमिक तहमा कोडिङ पढाउने व्यवस्था गर्न ध्यानाकर्षण गराउन चाहन्छु। उनले भने हामीले विद्यालयमा जीवन उपयोगी र राष्ट्रवादी शिक्षाको व्यवस्था गर्नुपर्छ। नेकपा एमालेको भातृ संगठन अनेरासो बियुका अध्यक्ष समीक बडालले प्रहरी सेना, शिक्षक र राष्ट्रसेवकका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने व्यवस्था गर्नुपर्ने बताए। नीति निर्माणमा हुने सार्वजनिक विद्यालयमा पढाउन रुचि नदेखाउने भएकाले ऐनमै यो व्यवस्था राख्नुपर्छ भन्दै उहाँले बताउनुभयो। बडालले निजी लगानीका विद्यालय 5 देखि 7 वर्षभित्रमा अनिवार्य रूपमा सार्वजनिक शैक्षिक गुटीमा रूपान्तरण हुन बाध्यकारी व्यवस्था राख्नुपर्ने पनि बताउनु भएको छ। यद्यपि विद्यार्थी संगठनहरूले सरकारी तलब खानेका छोराछोरी प्रधानमन्त्री, गृहमन्त्री जोसुकै होस् सामुदायिक विद्यालयमा पढाउने व्यवस्था गर्नुपर्छ भन्दै बताउनु भएको छ। भन्सार छलेर ल्याएका गाडीमा नेपाली नम्बर प्लेट राखेर चलाउने र बिक्री गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले यसमा संलग्न 7 जनालाई पक्राउ गरी आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिसकेको छ। गिरोहले भारतबाट गाडी भन्सार छलेर नेपाल भित्राउने र त्यसमा नक्कली नम्बर प्लेट राखेर बेच्ने गरेको पाइएको हो। पक्राउ पर्नेमा महोत्तरी जलेश्वर नगरपालिका 3 का मलिवारा बस्ने 50 वर्षीय मुक्तार अन्सारी, लोहरपट्टि नगरपालिका 6 बस्ने 40 वर्षीय जमजम भनिने अन्सारुल कबारी, 37 वर्षीय अजिम राइन र 28 वर्षीय मुबारक अली रहेका छन्। यो सँगै अन्य 3-4 जना पक्राउ परेको बताइएको छ। अनुसन्धानको क्रममा भन्सार छलेर ल्याइएका 4वटा गाडी पनि बरामद गरेको छ, जसमा नेपाली नम्बर प्लेट राखिएको छ। दर्शक महानुभावहरू, तर यातायात व्यवस्था कार्यालय नारायणी वीरगञ्जमा उक्त गाडीहरूको सवारी साधन दर्ता किताबमा माइक्रो बस र पिकअप गाडीको नाममा देखिएको छ, जबकि धनीहरू समेत अर्कै व्यक्तिहरू देखिएका छन्। चोरीको तथा भन्सार छलीका उक्त गाडीहरू देखाई नक्कली सवारी धनी किताब बनाएर बिक्री गरेको देखिएकाले पक्राउ परेकाहरूमाथि कृत्य तथा लिखित बदर भन्सारतर्फको कानुनी कारबाही अघि बढाइएको एसपी शर्माले बताए। प्रहरी अनुसन्धानमा पक्राउ परेका मुख्तारले भारतीय व्यक्तिहरूसँग सम्पर्क गरी गाडीको डिल गर्थे। उनले हालसम्म 8वटा गाडी डिल गरेर भित्राएको खुलेको छ। मुख्तारले नेपाली नम्बर प्लेट र ब्लू बुकको व्यवस्था समेत मिलाउँथे। जमजम भन्ने अन्सारुल कबारीले मुख्तार अन्सारीसँग सम्पर्क गरी भारतीय नम्बर प्लेटको गाडी खरिद गर्दथे। विशेष गरी भन्सार छलेर ल्याएका गाडीमा नक्कली नम्बर प्लेट राखेर बेच्ने गिरोह पक्राउ परेको छ। पछिल्लो समय सवारी दुर्घटना भइरहेको बढोत्तरीलाई मध्यनजर गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 5 सदस्यीय कार्यदल गठन गरेको छ। सडक दुर्घटनामा मानवीय, आर्थिक र भौतिक क्षति हुन थालेपछि मन्त्री प्रकाश ज्वालाले भौतिक र प्राविधिक पक्षका त्रुटिहरू पत्ता लगाउन कार्यदल गठन गरेका हुन्। नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस शुक्रबार राति दुर्घटना हुँदा 12 जनाले ज्यान गुमाएका थिए भने यस्तै शनिबार दिउँसो चन्द्रागिरी नगरपालिका 4 स्थित हिमचुली सेतो पहरामा भएको दुर्घटनामा 5 जनाको ज्यान गएको थियो र शनिबार नै बागलुङको मूर्तिवाङबाट ढोरपाटन जाँदै गरेको जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको थियो। सवारी दुर्घटनाबाट 2 दिनभित्रमा 19 जनाको ज्यान गएपछि मन्त्रालयले भौतिक तथा प्राविधिक त्रुटि पत्ता लगाउन कार्यदल गठन गरेको मन्त्रालयका सहसचिव रघुराम विष्टले जानकारी दिए। सडक दुर्घटनाका त्रुटि र कमजोरी पत्ता लगाउन मन्त्रालयका पूर्व सचिव धनबहादुर तामाङको अध्यक्षतामा कार्यदल गठन भएको उनले बताए। संघीय सडक सुपरिवेक्षण कार्यालय सुर्खेतका श्यामबहादुर खड्का सवारी अनुगमन मापदण्ड तर्जुमा र सवारी चालक व्यवस्थापन अन्तर प्रदेश समन्वय अनुसन्धान शाखाका निर्देशक, प्रहरी प्रधान कार्यालय ट्राफिक महाशाखाका प्रतिनिधि र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सुरेश श्रेष्ठ सदस्य सचिव रहने गरी कार्यदल गठन गरिएको उनले बताए। कार्यदललाई विगत एक महिनामा भएका सवारी दुर्घटना, विगतमा भएका कार्यदलका प्रतिवेदन र स्थलगत अध्ययन गर्न, सडक दुर्घटनाका कारण र पक्षको विश्लेषण गर्न, सडक दुर्घटना न्यूनीकरण गर्न, संस्थागत र प्राविधिक पक्षको विश्लेषण गर्न जिम्मेवारी दिएको बताउनु भएको छ। सडक दुर्घटना न्यूनीकरणका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन उपायहरू सुझाउन पनि कार्यदललाई जिम्मेवारी दिएको सचिवले बताउनुभयो। आइतबार बसेको सडक सुरक्षा परिषदको बैठकले पनि 4वटा निर्णय गरेको छ। मन्त्रालयका सचिव केशव शर्माको अध्यक्षतामा बसेको बैठकले सवारी दुर्घटनाको अध्ययन समिति बनाउने, सडक सुरक्षा विज्ञहरूको सूची तयार गर्ने, तालिम र जनचेतनामा तत्काल काम थाल्ने र सडक सुरक्षा सम्बन्धमा बनेको विधेयक उप समितिमा पठाउने निर्णय गरेको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि उपायहरू खोज्न कार्यदल गठन भएको हो। सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको हाइड्रोमेकानिकल तथा इलेक्ट्रोमेकानिकल काम सकिएको छ। अहिले सिभिल साइट मार्फत परीक्षण भइरहेको आयोजनाका प्राविधिक प्रबन्धक विजयलाल श्रेष्ठले जानकारी दिनुभयो। पानी चुइन्छ कि चुइँदैन भनेर परीक्षण भइरहेको छ। कतैबाट पानी चुइएन भने अरू काम अगाडि बढ्छ। केही समस्या देखियो भने सुधारका काम हुन्छ, उनले भने। श्रेष्ठका अनुसार सिभिल तर्फको काम सकिएपछि इलेक्ट्रोमेकानिकल तर्फ परीक्षण गरिन्छ। सबै ठिक भए विद्युत उत्पादन हुन थाल्छ। यो आयोजनाबाट मिड फेब्रुअरी फागुन पहिलो सातादेखि उत्पादन थालिने गरी काम भइरहेको पनि उनले जानकारी दिए। उनका अनुसार यो आयोजनाबाट उत्पादन भएको बिजुली प्रसारण लाइनसम्म पुर्याउन समस्या देखिएको छ। यो आयोजनाका लागि कुल 13वटा टावरमध्ये 7वटा टावरमा तार टाग्ने विषयमा कुरा नमिलेको उनले जानकारी दिए। जग्गा किनेर हामीले सबै टावर राखिसकेका छौँ। 6वटा टावरमा तार जोड्न तार मुनि पर्ने सबै जग्गाको पैसा हामीलाई चाहिन्छ भनेर स्थानीयले अवरोध गरेपछि काम हुन सकेको छैन, उनले भने। यस्तो राइट अफ वेको क्षतिपूर्ति बापत 10% मात्रै दिँदै आएकोमा हामीले 20% दिँदा पनि स्थानीयले मान्नु भएको छैन। आयोजनाले पुरै जग्गाको पैसा तिर्ने अवस्था नरहेको उनले बताए। सबैतिर यस्तै हो भने त आयोजना बनाउनै सकिँदैन। हामीले तारको राइट अफ वेको जग्गाको पुरै पैसा तिर्ने हो भने अरू आयोजना बनाउँदा पनि सबै पैसा तिरेर कसरी बनाउन सकिन्छ भन्दै उनले प्रश्न गरे। उनका अनुसार बाह्रविसे बजार नजिकैको स्थानमा 6वटा टावर राख्ने करिब 4 किलोमिटरसम्म यस्तो समस्या देखिएको बताउनु भएको छ। विशेष गरी फागुन पहिलो सातादेखि बिजुली उत्पादन गर्ने तयारीमा मध्य भोटेकोशी जलविद्युत आयोजनालाई अगाडि बढाइएको छ। दर्शक महानुभावहरू, बालेन शाह एक कामपछि अर्को काम गर्दा विवादमा फस्दै गएका छन्। उनको विरुद्ध विरोध गर्नेहरूको पनि कमी छैन। काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा दुईवटा फुटबल ग्राउन्ड बनाउन लागेको भन्दै मुक्त टुणीखेल अभियानका अभियन्ताहरूले विरोध गरेका छन्। खुला मञ्चको आफ्नै सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक महत्त्व रहेकाले यहाँ फुटबल ग्राउन्ड बनाउँदा त्यसले ती गतिविधिमा असर पुर्याउने भन्दै उनीहरूले विरोध जनाएका हुन्। खेल मैदान काठमाडौँको आवश्यकता हो भन्ने कुरामा दुई मत छैन, तर खुला मञ्च सभा सम्मेलन गरिआएको ऐतिहासिक क्षेत्र हो। कयौं मूर्त र अमूर्त सांस्कृतिक सम्पदा भएको यो स्थल ऐतिहासिक तथा राजनैतिक परिवर्तनको साक्षी पनि हो। प्रेस विज्ञप्तिमा उनीहरूले लेखेका छन्, दुईवटा फुटबल ग्राउन्ड निर्माण हुँदा अन्य कार्यहरू हुन नसक्ने स्थिति देखिन्छ। जनताको ऐतिहासिक समयदेखि आफ्नो हक अधिकारको लागि आवाज उठाउने खुला मञ्चलाई यथास्थितिमा जोगाएर राख्नुको कुनै विकल्प छैन भन्दै उहाँहरूले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भने केही प्रतिक्रिया आइसकेको छैन। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। भारतबाट भन्सार छलेर नेपाल ल्याउँदै गरेको एक ट्रक लत्ता कपडा र जुत्ता रूपन्देही प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट खटिएको प्रहरी टोलीले गएको बिहिबार राति करिब 10 बजेतिर सिद्धार्थनगर नगरपालिकाका सिटी अस्पताल चोकबाट उक्त सामान नियन्त्रणमा लिएको हो। ना 3 ख 9189 नम्बरको कन्टेनर ट्रक सहित सामान नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी प्रमुख भरतबहादुर विकका अनुसार मकवानपुरको था नगरपालिका वडा नम्बर 4 बस्ने 42 वर्षीय रामचन्द्र खत्रीले चलाएको उक्त ट्रकमा लैजान लागेको अवस्थामा सामान बरामद गरिएको हो। बरामद गरिएको कपडामा 14,636 मिटरको 560 थान काँचो कपडा, 340 जोर महिलाका जुत्ता, 5,104 मिटरको 189 थान नेट कपडा, 442 पिस दोसल्ला र 612 पिस साडी छ। बरामद गरिएका लत्ता कपडा र ट्रक चालकलाई समेत नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि भैरवा भन्सार कार्यालय बेलैया पठाइएको प्रहरी प्रमुख विकले बताउनुभयो। त्यसैगरी प्रहरीले आइतबार बिहान करिब 5 बजे रूपन्देहीकै ओम सतियामा गाउँपालिका वडा नम्बर 4 बसन्तपुरबाट 135 बोरा प्याज र 2 थान मोटरसाइकल समेत नियन्त्रणमा लिएको छ। पोखरा महानगरपालिकाको न्यायिक समिति सदस्य भावना श्रेष्ठको राजीनामा स्वीकृत भएको छ। घुस लिएको आरोप लागेपछि उनले यसअघि नै राजीनामा बुझाएकी थिइन्। उनले पोखरा 26 विजयपुरको विवादित जग्गाको समस्या मिलाइदिने भन्दै सेवाग्राहीसँग घुस लिएको अडियो सार्वजनिक भएको थियो। अडियो बाहिरिने बित्तिकै उनले न्यायिक समिति संयोजक मन्जुदेवी गुरुङलाई फेसबुकबाट राजीनामा पठाएकी थिइन्। उनको राजीनामा आइतबार बसेको नगरसभाले स्वीकृत गरेको हो। श्रेष्ठको राजीनामा स्वीकृतसँगै नयाँ सदस्य थप गर्ने प्रस्ताव पारित भएको महानगरका प्रवक्ता मोती तिमिल्सिनाले जानकारी दिनुभयो। राजीनामा सभाले स्वीकृत गरेको छ, अर्को सदस्य थप्ने बाटो खुलेको छ। उनले भने उनको वडा सदस्य पद भने कायम छ। जग्गाको विवाद मिलाउन उपमेयर समेतलाई पैसा दिनुपर्ने भन्दै श्रेष्ठले बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि त्यसबारेमा अनुसन्धान चाहिँ भएको छैन। विशेष गरी घुस लिएको आरोपपछि पोखराको न्यायिक समिति सदस्य भावना श्रेष्ठको राजीनामा स्वीकृत भएको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले कम्युनिस्ट पार्टी विभाजित हुँदा देश र जनतालाई नै हानि हुने बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै गुरुङले हिजो नेकपा विभाजित हुँदा केपी ओली वा माधव नेपालले केही नपाएको गुरुङले बताए। बरु देशले राजनीतिक स्थिरता र समृद्धिको बाटो गुमाएको उनको भनाइ छ। ल एमाले त पाएन पाएन, केपी ओलीले त पाएनन् पाएनन्, माधव नेपालले के पाए, जनताले के पाए, देशले के पायो, सधैँ यस्तो हरकत किन गर्छन् नेपालका नेताहरू भन्दै उनले भने। धेरै दुःख गरेर पार्टी बनाएपछि नेताहरूको झगडाले फुटाउने कुरा दुर्भाग्यपूर्ण भएको गुरुङले बताए। कम्युनिस्ट पार्टीका नेताहरूले गङ्गटे लडाईँका कारण अघि बढ्न नसकेका उनको भनाइ छ। कार्यकर्ताले पनि विवेक प्रयोग गर्नुपर्छ, गङ्गटे लडाईँ लड्ने नेतालाई सबक सिकाइदिनुपर्छ भन्दै गुरुङले भने। एमालेका धेरै नेताहरू आफ्नो घर डढाएर खरानीको टीका लगाएर हिँडेका गुरुङले उदाहरण दिए। आफ्नै घर डढायो, खरानीको टीका लगाए हिँड्यो, अरूलाई त धोका दिए दिए, आफूलाई पनि धोका दिए, सारा श्रमजीवी जनतालाई दुःख दिए भन्दै गुरुङले भने। पार्टीका नेता कार्यकर्ताहरू भुसका थैला जस्ता हुन नहुनेमा गुरुङले जोड दिए। अब जसले जता लडाइदियो त्यता लड्नु हुँदैन भन्ने उनको भनाइ छ। जनताले कहिले पनि कम्युनिस्ट पार्टी नटुटोस् भन्ने चाहेका बताउँदै गुरुङले नेताहरूकै कारण पार्टी फुट्ने गरेको उनले बताए। गुरुङले आफू सधैँ कम्युनिस्ट पार्टीको एकताको पक्षमा रहेको बताए। पहिलो कुरा आफ्नो पार्टी ठूलो बनाउन लाग्नुपर्ने बताउँदै उनले आफ्नो मात्र शक्ति नपुग्दा भाइ भाइ मिल्नुपर्ने बताएका छन्। गुरुङले प्रचण्ड र माधव नेपालको सानो चित्त गर्दा नेकपा विभाजित भएको पनि बताएका छन्। दर्शक महानुभावहरू, रेशम चौधरी अध्यक्ष चुनिएकोमा रञ्जिता खुसी छिन् भन्ने बताइएको छ। असन्तुष्टि र विवादको हल्ला कसरी चल्यो त? दर्शक महानुभावहरू, अपत्यारिलो ढङ्गले गत निर्वाचनबाट उदाएको नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन नै कैलालीको टिकापुरमा शनिबार सम्पन्न भयो। महाधिवेशनको बन्द सत्रले शुक्रबार नै रेशम चौधरीलाई सर्वसम्मत नयाँ अध्यक्ष चुन्यो भने अधिकांश पदाधिकारीको पनि टुङ्गो लगायो। महाधिवेशनले नयाँ अध्यक्ष कसलाई चयन गर्ला भन्ने चासोको विषय थियो, किनभने पति पत्नी समेत रहेका रेशम चौधरी र रञ्जिता श्रेष्ठ बाहेक पार्टी अध्यक्षमा दावी गर्ने अरू नेता थिएनन्। यही बीच महाधिवेशनले रेशमलाई नयाँ अध्यक्ष चुन्यो। रेशम अध्यक्ष चुनिएसँगै पार्टीको संस्थापक अध्यक्ष रञ्जिता असन्तुष्ट रहेको, त्यही विषयलाई लिएर उनी महाधिवेशन स्थलबाटै बाहिरिएको लगायतका हल्ला फैलिए। आइतबार बिहानसम्ममा सञ्चार माध्यममा यो हल्ला छाए पनि यसमा सत्यता नरहेको पार्टीको नेताहरू बताउँछन्। पार्टीको नवनिर्वाचित अध्यक्षप्रति संस्थापक अध्यक्ष रञ्जिताको पूर्ण समर्थन रहेको महासचिव गंगाराम चौधरी दावी गर्छन्। आकस्मिक बैठक भएर म जाँदैछु, मेरो पूर्ण समर्थन छ। रेशमजी भएपछि म आफै भएसर हो भनेर उहाँ रञ्जिता त्यस दिन निस्कनु भएको थियो भन्दै उनी भन्छन्। असन्तुष्टिका विषय जसरी बाहिर आएका छन् यसमा अलिकति पनि सत्यता छैन। महाधिवेशन लगत्तै शनिबार बसेको केन्द्रीय समिति बैठकले विधान संशोधन गरेर संस्थापक अध्यक्ष रञ्जिताको लागि सहअध्यक्ष पद सृजना गरेको, तर घटुवा भएर पनि उनी पदमा बस्लिन् त भनेर चासोका साथ हेरिएको छ। पार्टी महासचिव चौधरी भने संस्थापक रञ्जिता अब सहअध्यक्षमा बस्ने विश्वास व्यक्त गर्छन्। उहाँलाई सहअध्यक्ष बनाउने बारेमा छलफल चलिरहेको छ। महाधिवेशन पछिको पहिलो केन्द्रीय समिति बैठकको निर्णय लेखेका उनी भन्छन्, निर्णय नै भइसकेको छैन। नागरिक उन्मुक्तिकी संस्थापक अध्यक्ष रञ्जिता पनि पार्टीभित्र कुनै असन्तुष्टिका स्वर नरहेको जिकिर गर्छिन्। भूमि व्यवस्था, सहरी तथा गरिबी निवारण मन्त्री समेत रहेकी उनले पति रेशम पार्टी अध्यक्ष बनेकोमा आफू खुसी रहेको बताएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र चीन नजिकका छिमेकी र विश्वासिला मित्र भएको बताएका छन्। चुनिया नयाँ वर्षको काठमाडौँमा उद्घाटन गर्दै उनले शान्तिपूर्ण सहअस्तित्व र पञ्चशीलका सिद्धान्त आधारमा नेपाल र चीन बीचको सम्बन्ध प्रगाढ रहेको बताउनु भएको छ। नेपाल एक चीन सिद्धान्तप्रति दृढ रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले भने, यस सम्बन्धमा हाम्रो प्रतिबद्धता स्पष्ट दृढ छ। आन्तरिक तथा बाह्य मामिलामा आएको परिवर्तनबाट हाम्रो प्रतिबद्धतामा कुनै हालतमा प्रभावित हुँदैन। आफ्नो चीन भ्रमणको बेलामा जारी भएको संयुक्त वक्तव्य स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले भने, ताइवान चीनकै अभिन्न अङ्ग हो। ताइवान स्वतन्त्रताका सम्बन्धमा नेपालको प्रष्ट दृष्टिकोण रहेको छ। मेरो चीन भ्रमणका क्रममा जारी संयुक्त वक्तव्यमा यसलाई प्रष्ट पारिएको छ। हामी फेरि भन्न चाहन्छौँ, हामी ताइवान स्वतन्त्रताको विपक्षमा छौँ। चीनका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने स्पष्ट पार्दै उनले दुई देशको सभ्यता नदी र हिमशृङ्खलाले मात्र जोडिएका नभई यसमा हाम्रा साझा संस्कृति र जनस्तरको सम्बन्ध पनि प्रमुख रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले सांस्कृतिक सम्बन्धको गतिलो उदाहरणका रूपमा चन्द्रमासमा आधारित पात्रो रहेको समेत उल्लेख गरेका छन्। हुन्डी कारोबार गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले दुईजनालाई पक्राउ गरेको एसपी मिलन केसीले जानकारी दिए। काठमाडौँ महानगरपालिका 22 महाबौद्ध क्षेत्रबाट प्रहरीले काभ्रे घर भई कपन बस्ने 39 वर्षीय भीमसेन गौतम र चितवन घर भई सुकेधारा बस्ने 42 वर्षीय राजु गौतमलाई पक्राउ गरेको हो। राष्ट्र बैङ्कको निर्देशन विपरीत वित्तीय कारोबार गरिरहेका छन् भन्ने सूचनाको आधारमा खटिएको प्रहरीले गत बिहिबार उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले भीमसेनबाट 8 लाख रुपियाँ बरामद गरेको छ भने त्यस्तै राजुको महाबौद्ध स्थित कुमारी आर्केड 202 नम्बरको राधाकृष्ण जनरल स्टोरबाट 7,97,000 रुपियाँ चेक र 5,75,000 रुपियाँ नगद बरामद गरेको हो। सुन तस्करी जाँचबुझ आयोगले सहसचिव झलकराम अधिकारीसँग बयान लिएको छ। आइतबार अध्यागमन विभागका पूर्व महानिर्देशक अधिकारीलाई सिंहदरबार स्थित आयोगको कार्यालयमा बोलाएर बयान लिएको आयोग स्रोतले जनाएको छ। सहसचिव अधिकारी हाल सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा कार्यरत छन्। 60 किलो सुन तस्करीमा संलग्न बेल्जियम नागरिक दावा छिरिङसँग सहसचिव अधिकारीको कनेक्सन देखिएको छ। हङकङबाट तस्करी गरेर काठमाडौँ ल्याएको 60 किलो 700 ग्राम सुन प्रकरणमा संलग्न प्रतिवादी दावासँग अधिकारीले वाट्सएपमा शङ्कास्पद कुराकानी गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानमा खुलेको थियो। तर राजनैतिक शक्ति केन्द्रको दबावमा सीआईबीले उनलाई सरकारी साक्षी बनाएर अनुसन्धान प्रतिवेदन बुझाएको थियो। उनलाई सुन तस्करी मुद्दामा प्रतिवादी नबनाएको बारेमा प्रश्न उठेको छ। दावासँग कुरा गरेको स्क्रिनसट बाहिरिएपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अधिकारीलाई अर्धगमन विभागबाट हटाएर गृह मन्त्रालयमा सरुवा गरेका थिए। त्यसपछि उनी गृह मन्त्रालय छाडेर सामान्य प्रशासनमा सरुवा भएका हुन्। असोज 14मा मन्त्री परिषदले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो। सुरुमा 3 महिना समय दिएको आयोगले समय सीमा थप 2 महिना थप्ने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, पीडितलाई नै खर्च गर्न बाध्य बनाएर बलात्कार गरेको पाइएको छ। भारतको जोगबनी घर भएका रविकुमार उनी अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। रविकुमारले काठमाडौँको एम्बासडर होटलमा युवतीलाई बलात्कार गरेको आरोप छ। बलात्कार आरोपमा उनलाई विराटनगरबाट पक्राउ गरेर काठमाडौँ ल्याएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोद ढुङ्गेलले हामीलाई बताए। रविकुमारको अपराध प्रकृति फरक खालको छ। विद्युतीय माध्यमबाट ब्ल्याकमेलिङ गरेर उनले यौन शोषण गर्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। आरोपीले भारतको जोगबनीबाट विराटनगर हुँदै गरेको आउजाउ गर्ने खर्च पीडितसँग नै असुल्ने गरेका अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतले हामीलाई बताए। मङ्सिर 28मा उनले पीडितलाई लाजिमपाट स्थित एम्बासडर होटलमा बोलाएर बलात्कार गरेका हुन्। पीडितले उनी विरुद्ध कालीमाटी स्थित महिला सेलमा उजुरी दर्ता गराएकी छिन्। अफेयरको नाटक मञ्चन गरेका रविकुमारले फिल्मको लागि अडिसन लिन काठमाडौँ आएको पीडितलाई बताएका छन्। साउथ इन्डियन मुभीमा पनि अभिनय गरेका 25 वर्षीय रविकुमारले पीडितलाई एम्बासडर होटलमा बोलाए। मङ्सिर 28मा बलात्कार गरेर उनी 29मा विराटनगर फर्किए। विराटनगर फर्किँदा उनले पीडितलाई नै टिकट काट्न लगाए। बलात्कारपछि उनले अफेयरलाई व्यवस्था गरेर ब्ल्याकमेल गर्न थालेपछि पीडितले प्रहरीमा जाहेरी दिएकी हुन्। काठमाडौँमा बलात्कार गरेर भारत गएका रविकुमारले अश्लील भिडियो बनाएर पीडितहरूलाई विराटनगरमा बोलाएर समेत यौन शोषण गरेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। उपत्यका प्रहरी कार्यालयका डीएसपी नेतृत्वमा खटिएको टोलीले रविकुमारलाई विराटनगरबाट पक्राउ गरेर काठमाडौँ ल्याएको हो। रविकुमारले अहिलेसम्म 3 जनालाई बलात्कार गरेको उजुरी जिल्ला प्रहरी परिसर काठमाडौँ र कालीमाटी महिला सेलमा दर्ता भएको छ। अश्लील भिडियोमा फोटो जोडेर पीडितलाई पठाउने र सो भिडियो आफन्तलाई पठाउँछु भनेर उनले ब्ल्याकमेल गर्ने गरेको पीडितहरूले प्रहरीलाई बताएका छन्। आरोपीले पीडितहरूलाई आफूले भनेको ठाउँमा बोलाउँथे। बलात्कार गरेको भिडियो पनि खिचेर उनले थप प्रताडित बनाउने गरेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले हामीलाई बताए। जिल्ला अदालतबाट म्याद लिएर प्रहरीले उनीबारे अनुसन्धान गरिरहेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षा नियन्त्रण कार्यालयले अनलाइन मार्फत सेवा दिने भएको छ। भौतिक उपस्थितिमा भिडभाड बढी हुने, सेवा प्रवाहमा जटिलता उत्पन्न भइरहेको बेलामा पनिकाले अनलाइन मार्फत सेवा प्रवाह गर्न लागेको हो। त्यसका लागि आज अनलाइन डेमो गरिएको छ। अनलाइन डेमो सफल भएसँगै अबको 10 दिनभित्रमा अनलाइन मार्फत सेवा प्रवाह गर्न लागेको हो। सहायक परीक्षक नियन्त्रक पवन बरालले शैक्षिक प्रमाणपत्रहरू अनलाइन मार्फत नै दिन लागि बताए। पनिकाले माघ 10 गतेदेखि अनलाइन सेवा गर्ने तयारी गरेको हो। तत्कालका लागि प्रोभिजनल सर्टिफिकेट रिटोटलिङ र नाम सच्याउने काम अनलाइनबाट हुने पनिकाले जनाएको छ। यसअघि 2075 सालमा 24 घण्टाभित्रमा नै प्रमाणपत्र उपलब्ध गराउने योजना अघि सारेको थियो। कर्मचारीको अभाव, सफ्टवेयरमा समस्या लगायतका कारणले तत्काल उक्त कार्य अघि बढाउन सकेको थिएन। अहिले 2 करोड भन्दा बढीको बजेट विनियोजन गरेको त्रिवीले अनलाइन प्रणालीको विकास गर्न लागेको हो। हाल परीक्षा नियन्त्रण कार्यालय बल्खुमा विद्यार्थीहरू आफै उपस्थित भएर सेवा लिनुपर्ने बाध्यता छ। त्यसका लागि महिनौसम्म कुर्नुपर्ने अवस्था छ। बैंकमा पैसा जम्मा गर्नेदेखि फारम भरेर बुझाउने सम्मको काम पनिकामै उपस्थित भएर गर्नुपर्ने अवस्था छ। उक्त झन्झटिलो प्रक्रियालाई सहज बनाउँदै पनिकाले घरमै प्रमाणपत्र पुर्याउने गरी अनलाइन सेवाको तयारी थालेको हो। विद्यार्थीलाई अनलाइन मार्फत नै घरमै बसी बसी ट्रान्सक्रिप्ट, प्रोभिजनल सर्टिफिकेट, सक्कली प्रमाणपत्र पुनर्योग, नाम सच्याउने लगायतका काम गर्न सक्नेछन्। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवबाट अस्वीकार भइसकेको क्रान्तिलाई अगाडि बढाउने भएका छन्। नेता महतो राष्ट्रिय मुक्ति क्रान्तिको घोषणा गर्ने तयारीमा लागेका छन्। त्यसका लागि समर्थन जुटाउन उनी अहिले भारतको दिल्लीमा उच्चस्तरीय भेटघाटमा लागेका छन्। तर महतोले अहिले जुन राष्ट्रिय मुक्ति क्रान्ति घोषणा गर्ने तयारी गरिरहेका छन्, त्यसको प्रस्ताव उनले जसपाका उपाध्यक्ष उपेन्द्र यादव समक्ष पनि लगेका थिए। सो प्रस्ताव जसपाका अध्यक्ष यादवले अस्वीकार मात्र गरेका थिएनन्। त्यसपछि उनीहरू दुईजनाका बीच सम्बन्ध नै बिग्रेको थियो। 2077 जेठ 25 गते निर्वाचन आयोगमा जसपा नेपाल दर्ता भएपछि बसेको पहिलो कार्यकारिणी समितिमा नेता महतोले सो प्रस्ताव लगेका थिए। अहिले आएर सार्वजनिक गरेका राष्ट्रिय मुक्ति क्रान्ति र अब के गर्ने भन्ने दुई दस्तावेज नेता महतोले त्यति बेला नै तयार गरेका थिए। सोही दस्तावेजका आधारमा उनले जसपाको कार्यकारिणी समितिको बैठकमा बहुल राष्ट्रिय राज्य स्थापनाका लागि राष्ट्रिय मुक्ति क्रान्ति भनेर मौखिक रूपमा प्रस्ताव गरेका थिए। तर त्यसलाई जसपाका अध्यक्ष उपेन्द्र यादवले अस्वीकार गरेका थिए।
जसपाको तत्कालीन कार्यकारिणी समितिमा रहेका नेता महतो निकटका एक नेताले भने, यो क्रान्तिका कुरा उपेन्द्रजीले सुन्न समेत चाहनु भएको थिएन। त्यो बेलादेखि नै दुवैजनामा खटपट सुरु भएको थियो। यद्यपि अहिले भने उपेन्द्र यादवबाट अस्वीकार भइसकेको क्रान्तिलाई राजेन्द्र महतोले उठाउने भएका छन्। एनसेलको सेयर बिक्री प्रकरणबारेमा छानबिन गर्न गठन भएको उच्चस्तरीय समितिका संयोजक बेलायत पुगेर फर्किएका छन्। मलेसियन कम्पनी आजियाटाले बेलायती कम्पनी स्पेक्ट्रोलाइटलाई न्यून मूल्यमा कम्पनीको 80% सेयर बेचेपछि यसबारेमा छानबिन गर्न गठित समितिका संयोजक नै बेलायत पुगेर फर्किएका हुन्। नेपालको नियामकीय निकायलाई जानकारी नै नदिएर न्यून मूल्यमा 80% सेयर बेचेर कर छलीको आशंकासहित सरकारले मङ्सिर 21 गते छानबिन समिति गठन गरेको थियो। टङ्कमणि शर्माको नेतृत्वमा मन्त्री परिषदको बैठकले 5 सदस्यीय समिति गठन गरेको थियो। यो समितिले पुस 24 गतेभित्र छानबिनको प्रतिवेदन बुझाइसक्नुपर्ने हो। तर छानबिनको प्रतिवेदन टुङ्गो लगाउन छाडेर संयोजक शर्मा बेलायत पुगेर फर्किएका हुन्। सरकारले शर्माको नेतृत्वमा गठन गरेको शक्तिशाली छानबिन समितिमा सचिव फणेन्द्र गौतम सह सचिवद्वय बाबुराम भण्डारी र रितेश कुमार साके र आइक्यान अध्यक्ष सुजन कुमार काफ्ले छन्। समितिका एक सदस्यका अनुसार शर्मा पुस 22 गते बेलायत पुगेका हुन्। 22 गते बेलायत पुगेका शर्मा 27 गते नेपाल फर्किसकेका छन्। एक महिनाको कार्यविधि पाएको समितिको काम थाती राखेर संयोजक शर्मा एनसेलको सेयर खरिदकर्ता कम्पनी दर्ता भएकै देश पुगेर आएका हुन्। यससँगै समितिको काममाथि नै शङ्का उत्पन्न हुन थालेको छ। समितिकै एक सदस्यले भने, बेलायतकै स्पेक्ट्रोलाइट कम्पनीले एनसेलको 80% सेयर खरिद गरेको छ। समितिको संयोजक हैसियतमा बसेर बेलायत नै पुगेर आएपछि प्रतिवेदन तयार पार्ने विषयमा शङ्का उत्पन्न हुन सक्छ। तर समितिकै अर्का सदस्य भने संयोजक शर्मा प्रत्येक वर्ष दुई पटक बेलायत जाने गरेको बताउँछन्। यद्यपि एनसेल छानबिन समिति नै प्रतिवेदन बुझाउनु अघि नै बेलायत पुगेर फर्किएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, अखबारमा प्रकाशित समाचारले आफ्नो प्रतिष्ठालाई क्षति पुगेको भन्दै एकजनाले पत्रकारलाई माइकबाट 2 घण्टा गाली गर्नका लागि प्रशासनसँग अनुमति माग गर्दै पत्र पठाएका छन्। छिमेकी मुलुक भारतको प्रतापगढ जिल्लाको घटना हो यो। प्रतापगढ जिल्लाको दहिलामौ निवासी प्रतीक सिन्हा नाम गरेका व्यक्तिको जमिनमा केही अघि प्रशासनले डोजर चलाएको थियो। एक अखबारमा प्रतीक सिन्हाले सरकारी जमिन कब्जा गरेर अवैध प्लटिङ गरेको समाचार प्रकाशन भएपछि स्थानीय प्रशासनले उक्त कारबाही गरेको थियो। त्यसपछि प्रतीकले उक्त अखबारका मुख्य सम्पादक, स्थानीय सम्पादक सहितलाई पत्र लेख्दै समाचारसँग सम्बन्धित प्रमाण मागेका थिए। प्रमाण उपलब्ध नगराए अदालत जाने चेतावनी सहित उनले अखबारमा खण्डन प्रकाशित माग गर्न समेत बताएका थिए। तर अखबारले व्यवस्था गरेपछि प्रतीकले उपजिल्लाधिकारीलाई सम्बोधन गर्दै पत्र लेखेका छन्। उक्त पत्रको सो अखबारका ब्युरो प्रमुख र जिल्ला संवाददातालाई 2 घण्टासम्म माइकबाट गाली गर्न चाहेको भन्दै उनले त्यसका लागि अनुमति माग गरेका छन्। दक्षिण कोरियामा औद्योगिक क्षेत्रको रोजगारीका लागि लिइने इपिएस भाषा परीक्षा एक महिनापछि धकेलिने भएको छ। यसअघि एचआरडी कोरिया र इपिएस कोरिया शाखाबीच माघ 6 गते जनवरी 20 देखि परीक्षा सञ्चालन गर्ने सहमति भए पनि उक्त मितिमा परीक्षा सञ्चालन नहुने निश्चित भएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक टन्डुराज घिमिरेका अनुसार सञ्चालनका लागि तयारी नपुग्दा परीक्षा करिब एक महिनापछि धकेलिने भएको छ। एचआरडी कोरियाले इपिएस शाखालाई माघ 21 गते फेब्रुअरी 4 मा सूचना जारी गरेर तेस्रो हप्ता परीक्षा सञ्चालन गर्ने गरी तयारी गर्न भनेको छ। भाषा परीक्षाका लागि आवेदन दिनेको संख्या धेरै भएपछि यसअघि तयारी गरेको मितिमा परीक्षा सञ्चालन गर्न नसकिएको एचआरडी कोरियाले इपिएस शाखालाई जानकारी गराएको छ। यसअघि कम्प्युटरबाट परीक्षा दिँदा 1 लाख भन्दा कम भएको र सोही अनुसारको प्रणाली तयार रहेको, तर अहिले 1 लाख बढी आवेदक भएपछि प्रणालीमा केही परिवर्तन गर्नुपर्ने भएकाले परीक्षा सञ्चालनमा केही ढिलाइ भएको महानिर्देशक घिमिरेले हामीलाई बताए। विशेष गरी इपिएस भाषा परीक्षा एक महिनापछि धकेलिएको छ। चितवनका विभिन्न अस्पतालमा उपचार गर्न ल्याएका बिरामीमध्ये स्क्रब टाइफसबाट 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एकजना चितवनका अन्य बाहिरी जिल्लाको रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक राम केसीका अनुसार चालु आर्थिक वर्षमा 3254 जनामा गरिएको परीक्षणमा 163 जनामा उक्त संक्रमण देखिएको थियो। संक्रमित मध्ये 4 जनाको मृत्यु भएको हो। ती संक्रमित मध्ये 88 जना चितवनकै र बाँकी अन्य जिल्लाका थिए। गत आर्थिक वर्षमा जिल्लाका विभिन्न अस्पतालमा उपचारका लागि आएका 3485 जनाको परीक्षणमा 519 जनामा उक्त संक्रमण देखिएको थियो। संक्रमित सबै उपचारपछि घर फर्किएका थिए। स्क्रब टाइफस ओरिएन्टा सुसुगामुसी नामको ब्याक्टेरियाबाट हुने संक्रामक रोग हो। साधारणतया यो जीवाणुले मानिसलाई प्रत्यक्ष असर नपारी झाडीमा पाइने किर्ना माइट्सलाई संक्रमण गर्छ। सोही संक्रमित किर्ना मुसा लगायत अन्य जनावरका शरीरमा बस्छन्। संक्रमित किर्नाले टोकेको मुसा वा जनावर मानिसको सम्पर्कमा आएर शरीरमा टाँसिए वा टोकेमा स्क्रब टाइफस सर्ने गर्छ। यो रोग लागेका मानिसमा उच्च ज्वरो आउने, आँखा रातो हुने, खोकी लाग्ने, बान्ता हुने, पेट दुख्ने, पखालाले सताउने, श्वास फेर्न समस्या हुने, टाउको जोर्नी तथा मांसपेशी दुख्ने, बिमिरा देखिने र टोकेको ठाउँमा कहिलेकाहीँ कालो दाग जस्ता लक्षण देखिने निरीक्षक केसीले बताए। यसैगरी गत साउनेता जिल्लामा 21,298 जनामा गरिएको परीक्षणमा डेङ्गुबाट संक्रमण हुनेको संख्या 1,615 पुगेको छ। जिल्ला बाहिरका एकजनाको सोही रोगका कारण मृत्यु भएको समेत उनले जानकारी दिएका छन्। विशेष गरी चितवनमा स्क्रब टाइफसबाट 4 जनाको मृत्यु भएको छ। एक्सन नायक विराज भट्टले विगत 10 वर्षदेखि आफूले छोरा समीर भट्टलाई सिनेमाका निम्ति तयार गरिरहेको बताएका छन्। रहरले भन्दा पनि लामो तयारीपछि समीर सिनेमामा आउन लागेको विराजको भनाइ छ। किन आफ्नै सिनेमाबाट छोरालाई डेब्यू गराउन लाग्नु भएको भन्ने हाम्रो प्रश्नमा उनी भन्छन्, अफर नेपाली सिनेमा उद्योगका राम्रा ब्यानर कलिएका प्रड्युसर र अब्बल निर्देशकबाट पनि आएको थियो, तर मैले 12 गाउँ सिनेमाको तयारी गरिसकेकाले आफ्नै सिनेमाबाट डेब्यू गर्ने अवस्था आयो। आफ्नो मोबाइलमा फोटो देखेका मेकरले समीरलाई सिनेमामा लिन खोजेको विराज बताउँछन्, तर 12 गाउँको तयारी भइसकेकाले अरूको चलचित्रबाट यो उद्योगमा समीरको प्रवेश नभएको उनले स्पष्ट पारे। मलाई मेकरहरूले आफ्नै सिनेमा भन्दा अरूको ब्यानरबाट आउँदा राम्रो मेसेज जान्छ भन्नुभएको हो। उहाँहरूले भन्नुभएको कुरा पनि राम्रो हो, तर आफ्नै ब्यानरको चलचित्र पहिला फ्लोरमा जानेछ, साथीहरूलाई धन्यवाद भन्छु भन्दै विराजले भने। आफूले 12 गाउँको तयारी 2 वर्षदेखि गरेको र मुम्बईमा गीत रेकर्ड गराइसकेको उनले जानकारी दिए। समीरलाई यो सिनेमाका निम्ति नै आफूले तयार गरेको उनी स्पष्ट पार्छन्। अहिले पनि समीरको लुक्स पूर्ण रूपमा बाहिर आइ नसकेको उनी बताउँछन्। सबै तयारी भएकाले अहिले नै यो सिनेमाबाट डेब्यू गर्ने कुरा भयो। यसपछि साथीभाइका सिनेमा त गर्नुपर्ने नै छ, गर्ने नै हो भन्दै उनी भन्छन्। 12 गाउँको हिरो तपाईँ कि समीर भन्ने प्रश्नमा उनले भने, कसको क्यारेक्टर के हो भनेर म अहिले स्पष्ट पार्न चाहन्न, तर हिरो को हो भन्ने प्रश्नमा हामी दुवै हौँ। उसलाई मैले सिनेमामा कसरी ल्याएको छु र म कसरी आउँछु भन्ने कुरा नै सम्भवतः सिनेमाको इन्ट्रेस्टिङ पक्ष हुनेछ। अरूले आफ्ना बच्चालाई सिनेमामा ल्याएको भन्दा फरक तरिकाले मैले प्रवेश गराउने प्रयास गरेको छु र म पनि त्यसरी नै देखिनेछु भन्दै उहाँले बताउनु भएको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुले आफ्नो देश सानो भए पनि कसैको धम्कीले नडराउने बताएका छन्। शनिबार चीनको 5 दिने राजकीय भ्रमण सम्पन्न गरेर स्वदेश फर्कँदै गर्दा मुइजुले यस्तो बताएका हुन्। हिन्द महासागर कुनै एक मुलुकको होइन, उनले वक्तव्यमा भनेका छन्। मालदिप्स कसैको आँगन होइन। मुइजुले कुनै पनि मुलुकको नाम नलिए पनि उनकै अभिव्यक्ति भारत लक्षित भएको आकलन गर्न सकिन्छ। पछिल्लो समय भारत र मालदिप्स बीच दूरी बढ्दै गएको छ। सेप्टेम्बरको चुनावमा मुइजु विजय भएता यी दुई मुलुकको द्विपक्षीय सम्बन्ध तनावपूर्ण रहँदै आएको छ। चुनाव लगत्तै मुइजुले मालदिप्समा रहेका भारतीय सेना हटाउन माग गरेका थिए। गत महिना उनको क्याबिनेटले भारतसँग संयुक्त रूपमा गरिँदै आएको हाइड्रोग्राफिक सर्वेलाई नवीकरण गर्न अस्वीकार गरेको थियो। गत साता मात्रै मुइजु प्रशासनका ती उपमन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लक्षित अशोभनीय टिप्पणी गरेपछि भारतमा सामाजिक सञ्जालमा बोइकट मालदिप्स अभियान चलाइएको छ। यसले मालदिप्सको पर्यटन उद्योगमा गम्भीर क्षति पार्ने सम्भावना रहेको बताइन्छ। मन्त्रीहरूको विवादास्पद अभिव्यक्ति सरकारको नभएको सरकारले स्पष्ट पारेको छ भने तिनैजना मन्त्रीलाई निलम्बन गरिएको थियो। राष्ट्रिय सूचना आयोगले बागमती प्रदेशका सार्वजनिक निकायहरू, बैंक तथा वित्तीय संस्थाका शाखा प्रशाखाहरू र विद्यालयहरूलाई अथवा विश्वविद्यालयहरूलाई सूचनाको हक कार्यान्वयनका लागि देहाय विभिन्न आदेश जारी गरेको छ। आयोगले बागमती प्रदेश सरकार अन्तर्गतका कतिपय सार्वजनिक निकायहरूमा सूचना अधिकारी नतोकीको स्वतः प्रकाशन नभएको र सूचना माग गर्दा सूचना उपलब्ध नगराएको भन्ने समाचार प्रकाशन भएको सम्बन्धमा ध्यानाकर्षण गरेको जनाएको छ। नेपालको संविधानको धारा 27 मा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने वा पाउने हक हुनेछ भनी उल्लेख भएको व्यवस्था र त्यही व्यवस्था कार्यान्वयन गर्न ल्याएको सूचना हक सम्बन्धी ऐन 2064 र सूचनाको हक सम्बन्धी नियमावली 2065मा भएका व्यवस्थाहरूको कार्यान्वयन गर्नु प्रत्येक सार्वजनिक निकायको दायित्व हुने पनि आयोगले स्मरण गराएको छ। यद्यपि सूचना अधिकारी तोक्नु भन्दै बैंक तथा विश्वविद्यालयहरूलाई सूचना आयोगले आदेश दिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। मानिसहरू लामो समय बाँच्न चाहन्छन्, तर आफ्नो नराम्रो बानीलाई चाहिँ कहिले पनि छाड्न चाहँदैनन्। हाम्रा कैयौँ खराब बानी हुन्छन्। आफ्नो बानी खतरनाक हो भन्ने जान्दा जान्दै पनि त्यस्ता बानी छाड्ने प्रयास भने कमैले मात्र गर्छन्। समयमै मान्छे बुढ्यौली लाग्नु अनि बुढो नै देखिन थाल्छ। कैयौँले त भयङ्कर रोगको चपेटामा आएर कम उमेरमै ज्यान गुमाउँछन्। आज हामी रोगको घरको रूपमा रहेका केही यस्ता आनीबानी बारेमा कुराकानी गर्न गइरहेका छौँ, जसलाई त्याग्नु सबैका राम्रो हुन्छ। नम्बर 1, कम सुत्ने। यो स्मार्टफोन र इन्टरनेटको जमाना हो। मान्छेको हातमा जति बेलामा पनि स्मार्टफोन झुन्डिरहेको हुन्छ। स्मार्टफोनको बढ्दो प्रयोगले समयमा सुत्ने, समयमा उठ्ने हाम्रो बानी प्रभावित भइरहेको छ। हामी न त समयमा सुत्छौँ न त समयमा उठ्छौँ। सुरु सुरुमा कम निन्द्राको असर शरीरमा कमै देखिन्छ, तर जति समय बित्दै जान्छ त्यति नै यसको असर देखिन थाल्छ। हाम्रो शरीरलाई पनि आराम चाहिन्छ। हामी निदाएको बेलामा शरीर मेन्टेनेन्स मोडमा जान्छ। कम निदाउनेहरूमा अनेकौं समस्या देखिन थाल्छ। नम्बर 2, प्रोसेस्ड फुडको सेवन। तन्दुरुस्त रहने हो भने भोजनमा केमिकल रहित अन्य प्राकृतिक वस्तु सामेल गर्नुपर्छ। हिजो आज बजारमा पाइने खानेकुराहरू प्रशोधित अनि केमिकलयुक्त हुन्छन्। यी खानेकुराले शरीरलाई निकै क्षति पुर्याउँछन्। तपाईँ पनि सधैँ जवान देखिन चाहनुहुन्छ भने स्वस्थ भोजन गर्नुहोस्। आहारमा सधैँ ताजा फलफुल तरकारी समावेश गर्नुहोस्। सकेसम्म धेरै मासु नखानुहोस्। धेरै चिल्लो तारेको पोलेको खानेकुरा पनि कम खानुहोस्। नम्बर 3, शारीरिक व्यायाम नगर्नु। अल्छी मानेर तपाईँ शारीरिक गतिविधिहरू व्यायाम कम गर्नुहुन्छ भने यो स्वास्थ्यका लागि बिल्कुल ठिक होइन। दिनहुँ शारीरिक व्यायाम गर्ने मान्छेहरू कयौं खालका गम्भीर रोगबाट बचिरहन्छन्। आफूलाई तन्दुरुस्त राख्न मानसिक स्वास्थ्य पनि फिट हुनुपर्छ। त्यसैले सधैँ व्यायाम र योगा ध्यान गर्ने बानी बसाल्नुहोस्। नम्बर 4, रक्सी र चुरोटको सेवन। अचेल रक्सी र चुरोटको सेवन सामान्य कुरा बनिसकेको छ, तर यो हाम्रो स्वास्थ्यका लागि निकै खतरनाक छ। यो बानीले हामीलाई बुढ्यौली अगाडि नै बुढो बनाइदिन्छ। रक्सी र चुरोटको धेरै सेवन गर्ने मान्छे छिट्टै मृत्युको मुखमा पुग्छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।